आजको कथा वाचनमा चारजना मनहरूको कथा रहेको छ। जे सागर दाजु, टक गुरुङ दाजु, ध्यान परियार सर र तारा भूषाल म्याम, चारजनाको आज कथा रहेको छ। जसमा सबैभन्दा सुरुमा मैले वाचन गर्न लागेको कथा मेरो प्यारो, मेरो प्रिय, मेरो आदरणीय, मेरो अभिभावक, युएईमा मेरो अभिभावकत्व गरिराख्नुभएका मेरो प्यारो दाजु जे सागर दाजुको म कथा वाचन गर्ने तयारीमा छु। सुरुचोटि पहिलो कथा। यो सँगै मलाई हेर्नुहुने सम्पूर्णलाई स्वागत गर्दै एकचोटि मेरो आवाज कतिको आइरहेछ भनिदिनु होला, त्यस पछाडि म कथा अगाडि बढाउँछु। युएईले बाँडेको मुस्कान एकचोटि पढ्नै पर्ने किताब। युएईले हामीलाई के के दियो भन्ने कुराहरू धेरै बुझ्न जान्न जरुरी छ। मेरो आवाज कतिको आइरहेछ एकचोटि भनिदिनु होला। आवाज राम्रो छ भनेर कसैले प्रतिक्रिया दिइसक्नु भएको रहेछ। ठिक छ, धन्यवाद। म कथा प्रवेशतिर लागेँ। अब पहिलो कथा रहेको छ। भाइ नमस्कार, नयाँ वर्षको शुभकामना सहित मेरो पनि उस्तै प्रेम तपाईँलाई। जेसागर दाजु धेरै धेरै धन्यवाद। नमस्कार दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। संयोगवश आजको पहिलो कथा तपाईँकै वाचन हुँदैछ, त्यसको लागि म अहोभाग्य ठान्दैछु आफूलाई। कतिको न्याय गर्न सक्छु सक्दिनँ त्यो तपाईँले मूल्याङ्कन गर्नुहुन्छ, श्रोताहरूले मूल्याङ्कन गर्ने कुरा हो। म पहिलो कथा तपाईँकै जेसागर दाजु क्रमबद्ध तरिकाले तपाईँको पालो परेको छ। म तपाईँको कथा वाचन गर्ने दोस्रो प्रयास गर्दैछु। सुनेर सम्पूर्ण साथीहरूले सुनेर साथ दिनुहोला, सम्पूर्ण मनहरूले सुनेर साथ दिनुहोला। र अर्को कुरो, जसले यो किताब पढ्न चाहेर पनि पढ्न पाउनु भएको छैन उहाँहरूको कानसम्म पुग्नको लागि, सम्पूर्ण मनहरूको कानसम्म पुग्नको लागि पनि सेयर गरिदिनु होला, ताकि उहाँहरूको कानसम्म पुगोस्। यो लकडाउनको बेलामा केही सृजनात्मक कार्यक्रमहरू सुनाउने मेरो अवसर र उहाँहरूले सुन्ने अवसरलाई नचुकाइदिनु हुनको लागि सेयर गरिदिनु होला भन्न चाहन्छु। यसैसँगै म एकदम ठिक छ भनेर निर्मल दाजुले जनाउ पनि दिइसक्नु भएको छ, टप गुरुङ दाजु पनि आइसक्नु भएको छ। ठिक छ, म अब कथातिर लागेँ। आजको कथा सुरुको कथा रहेको छ जे सागर दाजुको। जिन्दगी, युएई र जे सागर। मेरो आमा बुवालाई रुवाउनेहरूलाई एक दिन म ठुलो मान्छे बनेर देखाउने छु भन्ने इख मभित्र धेरै थियो। यद्यपि त्यो इखले नकारात्मक सोच भने मभित्र कहिले पैदा गरेन। आज रोएका मेरा बुवा आमालाई भोलि म ठुलो मान्छे भएर हँसाउँछु भन्ने लाग्थ्यो। युएईले मेरो पासपोर्ट जरुर राखेको छ, तर म इमानका साथ आफ्नो घर फर्किँदा त्यो पासपोर्ट मेरै हातमा हुनेछ। यो भूमिले मलाई सिप दियो, चिनजान त कति दियो कति। काठमाडौँमा गाडी चढ्नु मेरो लागि सपनाभन्दा पनि माथिको कुरा थियो। यहाँ विपनामै अनुभव गरिरहेको छु। रहर त अरूलाई जस्तै मलाई पनि स्वदेशमै बसेर पैसा कमाउन थियो। त्यसका लागि मरिहत्ते गरियो पनि, तर सबै कुरा सोचे जस्तो कहाँ हुन्छ र। जीवन आफूले चाहेको जस्तै हुने भए सायद जीवन जिउनुको मजा पनि हुन्थेन। म सिन्धुपाल्चोकको तत्कालीन बतासे गाविसको कटुन्जेमा जन्मेँ। त्यहीँको धुलो माटोमा मेरो बाल्यकाल गुज्रियो। जसरी आम नेपाली गाउँले केटाकेटीको जीवनकाल बित्छ, ठिक त्यसै गरी म पनि टालाटुली, गाईबस्तु, मेलापातकै दुनियाँ देखेर हुर्किएँ। बिहान, दिउँसो र बेलुकीको मेलापात, भरोपर्म, दाउरा, आगो बालेर आगो जगाउनु पर्ने संस्कृति, गाउँको ठाउँ, मनले चाहे जस्तो सुख भोग्ने मौका र समय दुवै थिएन। एक किसिमले सत्ययुग भनिदिए पनि हुन्छ म हुर्केको समय। अहिले भेटिएका मेरा उमेरका नेपाली कुनै पनि गाउँका केटाकेटी त्यो कालमा हुर्केर अगाडि बढेका हुन्। 3.5 दशकपछि आज आफैलाई फर्केर हेर्दा म त्यही जयराम हुँ र जस्तो लाग्छ।
बुवा आमाले प्यार गरेर जयराम भन्नुहुन्थ्यो। समकालीन साथीहरूले त राम्रोसँग नाम लिने चलनै थिएन। नामको पछाडि एकार लगाएर बिगारेपछि मात्रै मित्रतामा आत्मीयता पनि थपिन्थ्यो। त्यसैले साथीहरू कसैले जय भने कसैले जयरामे पनि भन्न भ्याए। यो नाम साह्रै परम्परागत जस्तो लाग्थ्यो। नढाँटी भन्दा आफ्नो नाम आफैलाई मन पर्दैनथ्यो, तर परम्परागत अध्ययनबाट पण्डित्याइलाई आफ्नो आदर्श पेसा मान्दै आएको मेरो बुवा र आमालाई यो नाम खुब प्यारो लाग्थ्यो। आफ्नो अन्तिम अवस्थामा छोरालाई बोलाउँदा पनि भगवानको नाम लिन पाइयोस् भनेर बुवा आमाले राख्नुभएको नाम जयराम बराजुली वास्तवमा राम्रो राम रहेछ जस्तो अचेल फेरि लाग्छ मलाई। तर किशोर वयका सपना ठुला ठुला, आकाङ्क्षा उच्च र ढर्रा नै बेग्लै। त्यसैले जयरामबाट सजिलो र युनिक हुने गरी कक्षा 7 मा पढ्दा आफैले नाम परिष्कृत गरेको थिएँ, जे सागर, JR सागर। हुन पनि साहित्यमा उपनाम राख्ने चलन धेरै अघिदेखि अद्यापि प्रचलनमा छ। बुवा कर्मकाण्डीय ब्राह्मण, हरेक दिन बिहान पञ्चायन पूजा, साँझ आरती, शङ्ख, घण्ट, डमरुको पवित्र ध्वनिले घर गुन्जयमान हुन्थ्यो। आमा बुवालाई नै भागवत गीता, रामगीता, रामायण, महाभारतका श्लोकहरू कण्ठस्थ थिए, गुनगुनाइरहनुहुन्थ्यो। धार्मिक वातावरण र उच्च नैतिक आचरणका अभ्यासी बुवा आमाको प्रभावले मेरो जीवन सानैदेखि भावुक, धार्मिक, नैतिक, कोमल हृदयले सरोवर भइसकेको थियो। बुवा आमाले सुनाएको आफ्नो विगत अधिक अभाव र विपन्नतामा झेल्नु परेको जीवनगाथा सुनी सुनी हुर्किएँ। तर म भने बुझ्ने उमेरको हुँदासम्म आफ्नो खेतीको उब्जनीले खान पुग्ने अवस्था बनिसकेको थियो। नगदका हिसाबले चाहिँ आफ्नो आर्थिक अवस्था असाध्यै कमजोर थियो। आम्दानीको कुनै स्रोत थिएन। बुवाले गाउँमा गर्ने पुरेत्याइले खर्च धान्न हम्मे हम्मे पर्थ्यो। त्यो अवस्थामा आफू खुसी खर्च गर्ने पाउने त कुरै थिएन। सामन्त र ठुलाबडा भनिनेहरूले निम्नवर्गीय आम नेपालीहरूलाई हेप्ने र पेल्ने वातावरण मेरो गाउँमा पनि थियो। यो अवस्थाबाट मेरो बुवा आमा निकै प्रताडित हुनुपरेको तितो नियति मैले बाल्यकालमै भोगेको छु। यसले मलाई इखालु, क्रान्तिकारी र अन्तर्मुखी स्वभावको बनायो, जसले बाल्यकालमा आमा बुवाको धेरै आँसु देखेको हुन्छ। त्यो मानिस इखालु र अन्तर्मुखी हुन्छ जस्तो लाग्छ। मेरो बुवा आमालाई रुवाउनेहरूलाई एक दिन म ठुलो मान्छे बनेर देखाउने छु भन्ने इख मभित्र धेरै थियो। यद्यपि त्यो इखले नकारात्मक सोच भने मभित्र कहिले पैदा गरेन। आज रोएका मेरा बुवा आमालाई भोलि म ठुलो मान्छे भएर हँसाउँछु भन्ने लाग्थ्यो। म बाल्यकालमा निकै सोझो, सरल र असल थिएँ रे। कोही कसैसँग झगडा नगर्ने, आज्ञाकारी, पढ्नमा तेज र अतिरिक्त क्रियाकलापमा पनि अब्बल। कक्षा 5 सम्म गाउँकै कालिका प्राविमा पढेँ। कक्षा 6 देखि 10 सम्म सिन्धुपाल्चोककै जलबिरेमा रहेको आनन्द माध्यमिक विद्यालयमा पढेँ। गाउँको प्रावि स्तरमा सधैँ प्रथम वा द्वितीय हुन्थेँ म। बजारको ठुलो र धेरै विद्यार्थी भएको विद्यालयमा पुग्दा पुग्दा पनि मेरो पढाइको स्तर खस्किएन र मलाई सफलता नै मिलिरह्यो। 1 कक्षादेखि 10 कक्षासम्म पढ्दा म कहिले प्रथम, दोस्रो र तेस्रो भन्दा तल झरिनँ। आनन्द माविले पढाइको साथसाथै मभित्र अतिरिक्त क्रियाकलापको रुचि र कला थपिदियो। स्कुल पढ्दै म विशेषतः साहित्य लेखन र बाल्यकालमा समाजमा परिचित भइसकेको थिएँ। एकताका साथीहरू यस्तोसम्म भन्थे, स्कुलमा आयोजना हुने कविता लेखन, वाचन प्रतियोगिता, निबन्ध, हाजिरी जवाफ, हिज्जे प्रतियोगिताहरूमा हामीले भाग लिन त दोस्रो हुनलाई मात्रै हो। जयरामले भाग लिएपछि अरूले प्रथम हुने त नसोचेकै जाति हुन्छ। 2053 सालमा एसएलसीको परीक्षा दिएपछि केही समय गाउँकै कालिका माविमा निजी स्रोतबाट मासिक 1000 रुपियाँ तलब पाउने गरी अध्यापन गरे। चरम आर्थिक अभाव र ऋणका कारण बुवा आमाले पनि छातीमा ढुङ्गा राखेर तेज पढाइ भएको एक्लो छोरालाई कलेज पढाउन पठाउन सक्नुभएको थिएन। म त झन् उसै अल्लारे। बल्ल तल्ल स्कुल सकिएको सबैले सर भन्ने र नमस्कार खान पाएकोले मलाई पढाइको के चिन्ता हुनु र। करिब 6 महिना शिक्षक बनिसकेपछि भने बुवा आमालाई पछि छोरालाई अल्मल्याएकोमा साह्रै पिर लागेछ क्यार। यो पाराले हुँदैन, छोरालाई काठमाडौँमा राखेर कलेज पढाउनु पर्छ भनेर काठमाडौँ पठाइदिनु भयो। बुवा आमाको एक्लो छोरो आमाको होटलमा खाएर र बुवाको लजमा सुतेर खेल्दै हुर्किनु, पढ्नु र बढ्नु जति सहज थिएन काठमाडौँको बसाइ। काठमाडौँमा हाम्रो घर थिएन। आफ्ना नजिकका आफन्त, इष्टमित्र, चिनजानका मानिसहरू जता बस्थे त्यतै कोठा खोजेर बस्नु बाहिरबाट आएकाहरूका लागि काठमाडौँको संस्कार नै बनिसकेको छ। मैले पनि त्यसै गरेँ। काठमाडौँमा बस्ने, भाडा तिर्ने, आफै खाना पकाएर खाने र नियमित खर्च जुटाउनका लागि भागदौडसँगै पढ्ने, यतिका बोझ थपिएपछि गाउँमा जस्तो सान हुने कुरा नै भएन। गाउँका स्कुलमा जस्ता म जस्तै पहिलो, दोस्रो र तेस्रो हुने हजारौँ लाखौँ मानिसहरू बस्ने थलो काठमाडौँमा अब डार्विनको सिद्धान्त जस्तै अस्तित्वका लागि लडाइँ सुरु भएको थियो मेरो आफैसँग। बिहान उठ्नु, काममा जानु, दिनभरि कामको खोजीमा भौतारिनु, अलिकति कमाई र भोको पेट लिएर साँझमा पुनः कलेज जानु र राति कोठामा फर्किनु मेरो दिनचर्या बन्न थाल्यो। केही वर्ष काठमाडौँ बसेपछि थाहा भयो, यहाँ आउने हरेकले यस्तै काम खोज्दछ जसबाट दिनचर्या चलाउन मात्रै नभएर एक दिन काठमाडौँमै आफ्नो घर होस्, परिवार होस्, संसार होस् भन्ने सपना पनि पुरा होस्। काठमाडौँ आइसकेर स्थापित हुने पहिलो पाइला चालिसकेपछि फेरि गाउँ फर्केर बस्ने सोचाइ कमै मानिसमा बाँकी रहन्छ। काठमाडौँमा टिक्नका लागि सङ्घर्ष गर्ने क्रममा मैले यो सानो आलेखमा बयान गरेर नसकिने अनुभवहरू बटुले। असन, ओमबहाल र ठमेलका गल्लीहरूमा भौतारिँदा मेरा धेरै जोड जुत्ता फाटेका छन्। रत्नपार्कको फुटपाथमा भेट्नो चुडिएर बिग्रिन लागेको सस्तो केरा खाएर कैयन रात सुतेको छु। लोकल बसमा 3 रुपियाँ भाडा तिर्ने पैसा नभएर कन्डक्टर अगाडि आउँदा पछाडि र पछाडि आउँदा अगाडि सर्दै छेलिएको छु। त्यो क्रममा पक्रिएर कैयन पटक लाचार भएर सरी भाइ भाडा छैन पनि भनेको छु भने कहिले गन्तव्य नपुगी बिचैमा पनि झरेको छु। हाफ पाउन्ड पाउरोटी किनेर रत्नपार्कमा बसेर खाइसकेपछि महाबौद्धको भट्टीभित्र पसी कल कल पानी पिएर दिन गुजारेको छु। 2-4 महिनासम्म कोठा भाडा तिर्ने पैसा नभएर कोठामा सामान नै सबै छाडेर भागेको पनि छु। मेरो इमानले त भाग्नु हुँदैन भन्थ्यो, तर यथार्थले कति ठाउँहरूमा पछार्दो रहेछ जीवनमा, हिसाब राखेरै नसकिने। जडीबुटीदेखि असनसम्म आफ्नै साइकल चढेर आउँदा पजेरो चढेको झैँ खुसी मानेर दायाँ बायाँका मान्छेहरूलाई देखिस् भन्ने भावमा हेरेको छु। चिने जानेका ठुला मान्छे जस्ता देखिनेहरूलाई निकै सानो बनेर हजारौँ पटक हात जोडेको छु। पत्रिका बेच्ने हकरदेखि ग्राहक बनाउनेसम्म साइकल चढेर टिस्यु पेपर र नेपकिन पेपर बेच्नेदेखि पेप्सीको क्रेट उठाउनेसम्म, मैनबत्ती बनाउनेदेखि मारवाडीको दोकानमा कपडा बेच्नेसम्म सबै खाले काम गरे। त्यति गर्दा काठमाडौँमा बल्ल हातमुखसम्म जोडिन्थ्यो, तर बस्ने त भाडाकै घरमा हो। काठमाडौँमा घर बनाएर बस्ने, बुवा आमालाई काठमाडौँमै ल्याउने र सुखी परिवार बसाल्ने सपना त कता हो कता सुदूर क्षितिजमा थियो। त्यसो त म लक्ष्मीको अन्धभक्त भएर मात्रै यी कामहरू गरेको थिइनँ। जीवनयापनको लागि यी यावत कामहरू गर्नु मेरो बाध्यता थियो। मेरो रुचि त सरस्वतीको आराधनामै थियो। यो विषम परिस्थितिमा मैले आंशिक रूपमा नै सही आफ्ना मनका लहरहरू पुरा नगरेको भने होइन। 2061 सालमा गोदावरीमा रहेको पर्यावरण चक्र रेडियो ECR FM 104.2 मेगाहर्जमा कार्यक्रम प्रस्तोताको रूपमा केही समय काम गरे, जो मेरो बाल्यकालदेखिको सपना थियो। व्यङ्ग्यात्मक कार्यक्रम गजब छ बा, श्रोतासँग प्रत्यक्ष साक्षात्कार हुने कार्यक्रम लभ एरिया, जीवनकथा वाचनको कार्यक्रम नपढिएका पानाहरू तत्कालीन समयमा निकै लोकप्रिय थिए। यही बेला हो म जेआर सागरबाट जे सागर भएको। आजसम्म मेरो चिनापर्चीको ठूलो सङ्ख्याले जे सागरकै नामबाट मलाई चिन्दछ। शोख र लहरहरू अचम्मका थिए। 2059 सालतिर हुनुपर्छ, सहयोगी नामक साप्ताहिक पत्रिका पनि निकाले केही अङ्कसम्म। आर्थिक स्रोत थिएन, स्टाफ राख्न सक्ने क्षमता थिएन। अहिलेको छाक खाएर भरे के खाने भन्ने अवस्थाबाट गुज्रिएको थिएँ। काठमाडौँमा जरो किलो अड्याउने ठाउँ थिएन, तर दिनचर्या भने दैनिक समाचार लेख्नु, ब्लग लेख्नु, नेता मन्त्रीसम्म भेट्नु र अन्तर्वार्ता लिनु थियो। एक हप्ताभित्र 8 पृष्ठलाई चाहिने सबै कुराको जोडजाम एक्लै गर्थे। संवाददातामा अलग अलग काल्पनिक नाम राखिएका हुन्थे, तर विषयवस्तु सबै आफैले तयार गर्थे। 21 वर्षको उमेरमा सामाखुसीबाट कोट पाइन्ट लगाएर हिँड्दै पुतली सडक पुगेर दिनभरि सिंहदरबारको चोठा कोठा चक्कर लगाइरहेको हुन्थे। जिन्दगीप्रति उत्साह थियो। उत्साह नै सबैभन्दा ठुलो डिग्री रहेछ। अहिले सम्झँदा आश्चर्य र असम्भव लाग्ने कामहरू त्यति बेला म आँट्थेँ। आँट्ने मात्रै होइन, प्रयोग पनि गरिहाल्थेँ। अहिले एक हिसाबले सम्पन्न जिन्दगी बाँचिरहेको म त्यो आर्थिक अभावको बेलाको जस्तो आँट र हिम्मत गर्न सक्दिनँ। त्यसलाई म आफ्नो चरम महत्वाकांक्षा भनौँ या सरस्वतीको उपासना। अहिले सम्झँदा हास्यास्पद लागे पनि त्यति बेलाको त्यो आँट, साहस र ऊर्जा सम्झँदा मलाई अहिले पनि गर्व लाग्छ। कमसेकम म कैयन म जस्तै युवाहरू जस्तो कुलतमा त फसिनँ। जतिसुकै अभावमा पनि फ्रस्ट्रेसन भएर आफूलाई गलत काममा त लगाइनँ। जतिसुकै असफलता बेहोर्दा पनि म निराश भएर थाकेर त सुतिनँ। धेरै पटक लडेँ, धेरै पटक धुलोमा लटपटिएँ, तर उति नै खेर जुरुक्क उठेर धुलो टकटक्याउँदै अर्को दौडमा सहभागी भएँ। आज सम्झँदा लाग्छ, हिजोको त्यही ठक्कर, त्यही चोटहरूले नै आज दुःखमा नआत्तिने र सुखमा नमात्तिने बनाएको हो कि? कुरा 2062 सालतिरको हो। देशमा ठुलो छटपटी थियो। माओवादी जनयुद्धको उत्कर्षमा पुगेको बेला राजा ज्ञानेन्द्रको सत्ता आफ्नो हातमा लिएर राजनीतिक पार्टीलाई निषेध गरेका थिए। देशै छटपटाएका बेला मान्छेको मन शान्त कसरी हुन्थ्यो र? त्यसमाथि त म बुवा आमाको एउटै मात्र छोरो, गाउँघरमा हुर्केको, धार्मिक संस्कार, दुखम सुखम गाउँमा बस्न सम्भव त थियो होला, तर देशको दुरावस्थाले आशा गर्ने ठाउँ थिएन। काठमाडौँमा घडेरी किनेर घर बनाउनु अनि सुखी तरिकाले बाँच्नु कता हो कता, सपना मात्रै हुन सक्थ्यो, त्योभन्दा बढी सम्भव थिएन। फेरि सानैमा मैले सरस्वती र लक्ष्मी एकै ठाउँमा बस्दैनन् भन्ने सुनेको थिएँ। लक्ष्मी दाहिने पर्लिन् भन्ने आश कमै थियो। म पढाइमा राम्रो थिएँ, बोल्नमा सिपालु हुन बढी रहर लाग्थ्यो। मानिसको स्वभाव नै हो, अरूले आफूलाई चिनुन्, समाजमा केही पृथक काम गरेर देखाउन सकौँ, यो सोच मलाई पनि सानैदेखि नै थियो र अझै पनि छ। दाम होस् नहोस् तर नाम होस्, सन्तुष्टि होस्। सानैदेखि साहित्यमा रुचि बसेको थियो। लेख्थेँ र आफूभन्दा जान्ने वा आफू सरहका साथीहरूलाई देखाउँथेँ। कसैले मनबाट तारिफ गरिदियो भने पनि एक छाक नखाई बाँच्नु पनि आनन्द लाग्थ्यो। मलाई साहित्यकै बाटो हिँड्नुपर्ने रहेछ र नै सायद त्यस्तै त्यस्तै अवसरहरू परिपरि आउँथ्यो। मेरो जीवनमा बुवाले सधैँ मनोबल बढाइरहनुभयो। छोरा मान्छे भएर हिम्मत हार्नु हुँदैन। आमा बारम्बार भन्नुहुन्थ्यो, मसँग दुःखका 99 कारणहरू छन्, तर सुखको एउटै स्रोत छ, मेरो छोरो। आमा बुवाको यही आश, ढाडस र मायाले मभित्र जोस र ऊर्जा थपिन्थ्यो। काठमाडौँमा घर किन्छु र परिवार समेत पाल्छु मनले अठोट गर्यो। छोरा मान्छे भएर हिम्मत हार्नु हुँदैन। त्यसपछि म सन् 2006 अप्रिल 16 तारिकमा हुइकिएँ कतारतर्फ। खाडी मुलुकका बारेमा हाम्रो देशमा राम्रा कुरा हुँदैनथे, तर पनि मेरो हिम्मतले मलाई तत्काल लैजान सक्ने दूरी त्यति नै थियो। समयले राम्रो साथ दियो। नेपालमा सुने अनुसारको दुःख थिएन। जस्तो परे पनि गर्छु भन्ने मानसिकता बोकेर कतार पुगेको मलाई सन् 2006 देखि 2008 सम्म सरकारी पेट्रोलियम विक्रेता कम्पनीमा क्यासियरको काम मिल्यो। यो चान्चुने कुरा थिएन। कमाइ राम्रै हुन थाल्यो। नेपालमा भन्दा धेरै कमाउन थाले। सुख थियो, काम गर्न सहज थियो। आफू जस्ता साहित्यिक साथीहरूसँग बेला बखत भेट गर्न पाइन्थ्यो। सबै कुरा राम्रो थियो। तर 2 वर्ष बसिसक्दा मैले सोचे जसरी घर बनाइहाल्न सक्ने पैसा भने कमाइएन। सोचे जसरी घर बनाइहाल्न सक्ने पैसा भने कमाइएन। मनमा लाग्यो, यही पाराले त वर्षौँ लाग्छ होला। म हतारिएर स्वदेश फर्किएँ। केही कमाइ पनि भइहाल्यो। अब त देशमा पनि शान्ति आएको छ, द्वन्द्व सकिएको छ। अब नेपालमै गएर कतै लगानी गर्छु र यो पैसालाई दोब्बर पार्छु भन्ने सोचेर फर्किएँ। गरे पनि लगानी, सरकारी सञ्चालन गरेँ, पोल्ट्री फार्म पनि चलाएँ, रेस्टुरेन्ट पनि गरेँ। तर न कोही मनकारी त्यस्ता व्यवसायमा थिए, न आफूलाई कोही केही अनुभव नै थियो। लगानी गर्ने भनेर मात्रै पनि नहुने रहेछ। कलाकारले व्यवसायमा कला लगाउनु सहज भएन। 4 वर्ष नपुग्दै व्यवसायमा टिक्दिन भन्ने सोच्यो मनले। मानिसहरूले खाडीप्रति जस्तो विचार राखे पनि मलाई कतारले सुखद अनुभव दिइसकेको थियो। तर यो पालि कतार होइन, हानिए दुबई। यो सन् 2012 को कुरा हो। युएई आएपछि मेरा दिनहरू अझ सुन्दर बन्न थाले। मलाई युएईले कामको सम्मान गर्न झन सिकायो। म अबुधाबी प्रहरीको मातहत रहने गरी सेक्युरिटी अफिसरको काम गर्न थालेँ। नेपालमा सेक्युरिटीको काम गर्ने भन्ने बित्तिकै अधिकांशले सानो काम भन्ठान्छन्। हेर्ने दृष्टिकोण नै फरक पर्छ। तर यहाँ सेक्युरिटी हुनु गर्वको विषय हो। मानिसले सम्मानजनक दृष्टिले हेर्छन्, कहिले दिउँसो त कहिले राति। आधा समय सेक्युरिटीको काम गर्नु, बचेको समय साथीभाइहरूसँग भेट्नु र गफिनु मलाई जिन्दगी झन सुखकर लाग्न थाल्यो। सेक्युरिटी अफिसर गर्नु सजिलो थियो र मेरो लागि त झन फलदायी पनि यसकारण बन्न गयो कि मैले ड्युटीमै हुँदा पनि साहित्य लेख्न र सिक्ने प्रशस्त समय पाउँथेँ। नेपालबाट आउने नेपाली साहित्यिक कार्यक्रमहरू इन्टरनेटबाट नछुटाई हेर्थे, सुन्थे। ड्युटी अवधिमा पनि आफूले केही न केही लेखेर समय बिताउँथे। यसो गर्दा मैले आफ्ना कविता, गजल, समसामयिक हास्य व्यङ्ग्यात्मक लेखमा निखार ल्याउन सकेँ। इन्टरनेटको राम्रो सुविधा थियो। फेसबुकले आफूलाई अग्रजहरूसँग चिनजान गराइदियो। रचनाहरू देखाउँथे, हेर्थे र एकअर्कासँग आदान प्रदान गर्थे। गर्दै जाँदा म भित्र लेख्ने बानीको विकास हुन थाल्यो। बिदामा नेपाल आएका बेला आफूले आदर्श मानेका साहित्य, सङ्गीत, सञ्चार क्षेत्रका व्यक्तिहरूसँग भेट्दै गएँ। यस्ता भेटहरूमा उहाँहरूले पनि मलाई मेरो रचनाकै कारणले चिनिसक्नु भएको थाहा पाएर मेरो जोस अरू बढ्यो। अनि एउटा गजल सङ्ग्रह प्रकाशन गरेँ। लाग्यो यति भए पुग्छ। अमेरिका बस्दै आएका दाजु युरोज खड्का, जसलाई मैले सामाजिक सञ्जालकै माध्यमले चिन्ने सौभाग्य पाएँ, को सहयोगमा गजल सङ्ग्रह यति भए पुग्छ प्रकाशन भइसकेपछि मैले आफूलाई नाप्ने कसौटी भेटाएँ। एक वर्ष नपुग्दै पहिलो संस्करण बिक्री भइसकेपछि मैले फेरि एकपटक युएईलाई नमन गरेँ, किनकि मलाई धेरैभन्दा धेरै साथीहरू कमाउन ठुलो भूमिका खेलेको भूमि यही थियो। दिन, महिना र वर्षहरू बित्दै गए। साहित्यमा निरन्तर कलम चलाउँदै गएँ। चिनजान बढाउने काम पनि उस्तै गरी चलिरह्यो। मेरा रचनाहरूकै कारण मलाई युएई बस्ने धेरै साथीहरूले चिन्न थालिसक्नु भएको रहेछ। पछि पछि कार्यक्रमहरूमा पुग्दा प्रशंसकहरू भेट्न थालेपछि म त झन् यति ऊर्जाशील भएँ कि मलाई झन् झन् लेखिरहन मन लाग्यो। यसरी आफ्नो रुचिको क्षेत्रमा म दिन प्रतिदिन जम्दै गइरहेको थिएँ भने युएईले मलाई अन्य थुप्रै कुराहरू सँगसँगै सिकाइरहेको पनि थियो। लक्ष्मी देब्रे पर्लिन भनेर सानैदेखि डराउने मलाई युएईले नबिराई दिराम दिइरह्यो, जसबाट मैले काठमाडौँमा आफ्नो सपना पुरा गरिसकेको थिएँ। एउटा घडेरी, एउटा सानो घर, बुवा आमा र परिवार, साँच्चै सुन्दर संसार खडा भए।
मैले काठमाडौँमै जीवन खोजेको भए पाउँथेँ कि पाउँदिनथेँ, त्यो अब प्रश्न मात्रै गर्न सकिन्छ, तर युएईले मेरो सपना पुरा गरिदिएको छ। युएई त्यस्तो भूमि हो जहाँ मेरो साहित्य र उद्घोषण कला सँगसँगै फस्टाउने मौका पायो। काठमाडौँका सुपरस्टारका रूपमा परिचित राजेश हमाल आएको कार्यक्रममा उद्घोषकका रूपमा साथीहरूले अगाडि सारे। सेलिब्रेटी जस्ता पाइलट विजय लामाले प्रशंसा गर्नुभयो। आफूले आदर्श मानेको रवि प्राञ्जल, ज्ञानबाकर पौडेल, कृष्णहरि बराल, करुण थापा जस्ता व्यक्तिहरूले साथ र हौसला दिनुभयो। यस्ता अवसरहरूले म भित्रको खुबीलाई दोब्बर पार्दै लगेको थियो। त्यसैले युएईकै भूमिबाट मैले एउटा ठुलो सञ्जाल बनाउन सकेँ। आज पनि बर्दुबईका गल्लीहरूमा, चोकहरूमा डुलिरहँदा होस् वा अबुधाबीमा घुम्न पुग्दा, फुजैरातिर भ्रमणमा होस् वा अलैनको सुनसान वातावरणमा जहाँ पुगे पनि कोही न कोही चिनेको नेपाली भेटेकै हुन्छु। एक्लोपनको कतै अनुभव गर्नु पर्दैन। नेपालमा खाडी भनेपछि दलदले भास भनेर बुझिन्छ। सानोमा मैले पनि बुझेको शाब्दिक अर्थ यही हो। तर यहाँ आएपछि खाडीको अर्थ नेपालको सिमसार जमिन जस्तो बुझिन्न। यहाँका हरेक सहरहरू मरुभूमिमा बसेका सहर हुन्, तर मानव निर्मित यी सहरहरू झन्डै स्वस्थानी कथामा वर्णित त्रिपुर भवनको जस्तो विशेषताका छन्। संसारको सबैभन्दा अग्लो टावर बुर्ज खलिफादेखि सुख सुविधाका अनेकौं साधनहरू रहेको युएईको दुबईमा बसेर अहिले करिब 550 जना विदेशी कामदारहरू कार्यरत प्रतिष्ठित कम्पनीमा एकोमोडेसन इन्चार्जको रूपमा काम गर्न पाउँदा गौरवान्वित हुन्छु। कहिलेकाहीँ म उतै बतासेको सानो जयराम पराजुलीतिर फर्किन्छु अनि चित्र बनाउँछु एउटा मान्छेको, जो हेर्दा हेर्दै कुन कुन बाटो हिँडेर कता पुग्छ पुग्छ। युएईले मेरो पासपोर्ट जरुर राखेको छ, तर म इमानका साथ आफ्नो घर फर्किँदा त्यो पासपोर्ट मेरै हातमा हुनेछ। यो भूमिले मलाई सिप दियो, चिनजान त कति दियो कति। काठमाडौँमा गाडी चढ्नु मेरो लागि सपनाभन्दा पनि माथिको कुरा थियो। यहाँ विपनामै अनुभव गरिरहेको छु। सिर्जना वाचन डबली, इनास, एनआरएन जस्ता गौरवशाली संस्थाहरूमा आबद्ध भएर साहित्य, कला, समाजसेवा, पत्रकारितामा आफूलाई व्यस्त राख्न पाएको छु। यिनै संस्थाहरूको माध्यमबाट मैले धेरै कार्यक्रमहरू, धेरै व्यक्तिहरूसँग जोडिने मौका पाएको छु। मलाई साहित्य सिक्न र सामाजिक सञ्जाल मार्फत विश्वभर रहेका नेपालीमाझ परिचित गराउन युएईले ठुलो सहयोग गरेको छ। किनकि युएई आएपछि मलाई आर्थिक अभाव भएन। अभाव नभएपछि सन्तुष्ट मिल्छ। सन्तुष्टिले सकारात्मक र सृजनशील सोचको विकास गराउँछ, सक्रिय र आशावादी बनाउँछ। अभाव र तनावको बीचमा यो सम्भव हुन्न। म काँचो माटो थिएँ, युएईले एउटा स्वरूप दिएको छ। सन्तुष्टि मानिसको चाहनामा निर्भर हुने कुरा हो। सपनामा महल अग्ला बनाउन गाह्रो छैन, तर त्यसलाई विपनामा तयार गर्न सजिलो कहाँ छ र? त्यसैले पेटभरि दुई छाक मिठो मसिनो खाना खान पाइयोस्, परिवारमा सुख दिन सकियोस्, टाउको ओताउने एउटा बास होस्, बिरामी पर्दा उपचार गर्न सकियोस्, योभन्दा ठुलो सपना छैन मेरो। र मलाई सम्पत्तिको थुप्रोमा सिरानी हालेर निदाउनु पनि छैन। त्यसकारण मेरो आधारभूत आवश्यकता युएईले पुरा गरिदियो भने त्यो नै सबैभन्दा ठुलो उपलब्धि हुनेछ मेरो लागि। अब करिब म मेरो सपनाको गन्तव्यतिर आइपुगेको छु। देखेका सबै सपना र सोचेका सबै कुरा पुरा हुन्छन् भन्ने त छैन, तर अब धेरै लामो समय बस्दिनँ होला युएई। नेपाल फर्किँदा केही लिएर आएँ भन्ने आभास हुने बेलासम्म बस्छु र त्यसपछि फर्किन्छु आफ्नै जन्मभूमि, यो कर्मभूमिलाई प्रणाम गरेर। यो त्यो भूमि हो जसले मलाई गर्मी खप्न सिकायो, जीवनका दुःखरूपी तापहरूको तेजोवत कसरी गर्ने भनेर ज्ञान दियो। त्यो भूमि जसले सरस्वतीको काखमा राखेर लक्ष्मीको पनि दर्शन दियो, मानिसले गर्न सक्ने विकासका अनुपम नमुनाहरू सिकायो। यो युएईले मलाई 125औं तलाको बुर्ज खलिफामा चढाएर भन्यो, हेर जेसागर, तँ र तँ जस्ता नेपालीहरूमा श्रम गर्ने तागत छ, सिप छ, धैर्य छ। यो बुर्ज खलिफाको उचाइमा तिमीहरूको पनि मेहनत र पसिना छ। निरन्तर कर्म गरियो भने मानिस यति उच्च स्थानसम्म आइपुग्न सक्छ। अब यहाँ सिकेका सिप, ज्ञान र बुद्धिको प्रयोग गरेर तेरो देशमा पनि केही गरेस्। म हरेकपल्ट बुर्ज खलिफाबाट तल जमिनमा आइसक्दा म मेरो धरातलमा उत्रेको जस्तो लाग्छ र मनमा नै गम्छु, युएईको विकास त नेपाल जस्तो मेरो देश बनाउनको लागि एउटा ठुलो विश्वविद्यालय नै हो। जे सागर जयराम पराजुली उहाँको अरिजिनल नाम भनौँ, जन्मस्थान कटुन्जे बतासे सिन्धुपाल्चोक। भर्खरै मैले दाजु जे सागरको मैले कथा वाचन गरेँ। पाउरोटी खाएर भट्टीमा छिरेर कलकल पानी पिएको पढ्दा पढ्दै मेरो मस्तिष्कमा यहाँ अहिले अन्तिमसम्म पढ्दा पनि मेरो त्यही कुरा मस्तिष्कमा घुमिरहेको थियो, मेरो मतिङ्गल हल्लिरहेको थियो। सङ्घर्ष नै जीवन हो भन्ने कुरालाई पनि यसले यो त्यो शब्दले, त्यो समयले, त्यो परिस्थितिले सार्थकता बनाएको छ। धेरै धेरै आभार प्रकट गर्दछु जयसागर दाजुप्रति र यस किताबमा रहेका 40 जना अभिभावकहरूप्रति। तपाईँहरूले हामीलाई धेरै कुराहरू सिक्ने अवसर दिनुभएको छ। धेरै धेरै धन्यवाद, नमन गर्न चाहन्छु म तपाईँलाई यही प्रत्यक्ष प्रसारणबाट। यसै गरी अब मैले भर्खरै जयसागर दाजुको कथा सकेँ, अब पालो रहेको छ टप गुरुङ दाजुको। उहाँको पनि कथाहरू यस्तै छन्, योभन्दा तलमाथि छन्। एकदमै तपाईँहरूले सुन्नको लागि उत्सुक भएर बस्नुभएको होला। म सुनाउने कोसिस गर्दैछु। अहिलेसम्म साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। पुनः पछि जोडिनुभएका मनहरूलाई पुनः 2077 सालको नयाँ वर्षको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म दोस्रो कथातर्फ प्रवेश गर्दैछु। मलाई थाहा थियो जयसागर दाजुको कथा वाचन गर्दा पानी अलिक धेरै नै मैले पिउनुपर्छ भनेर जगमै राख्ने विचार गरेको थिएँ, फेरि बिर्सेर गिलासमै राखेको छु सदा दिन जस्तै। अबको पालो रहेको छ टप गुरुङ दाजु। टप गुरुङ पुर्खाहरूको पाइला पछ्याउँदै टुकीको मधुरो प्रकाशमा दयारामजीले एकै श्वासमा भन्नुभयो, तपाईँको दुबईको भिसा आएछ, अब 3 दिन पछाडिको उडान छ, खबर गर्न आएको। त्यति बेला मोबाइलको हजुरबाजे पिसिओ एक ठाउँमा मात्र बस्थ्यो, जो आबु खैरेनी बजारबाट माथि उक्लन नसक्ने हालतमा थियो। केही महिनापछि एक दिन कम्पनी अगाडि बाटोमा हिँडिरहेका बेला मेरो अगाडि एउटा कालो BMW गाडी रोकियो। कोही डिभिजन म्यानेजर पन्जाबीको गाडी रहेछ। कुरै कुरामा उनले आफ्नो कम्पनीको इन्चार्ज बनाउने प्रस्ताव राख्यो। मैले भने, तपाईँले अरूको कम्पनीमा त मलाई मेरो हक दिनु भएन, आफ्नो कम्पनीमा के गर्नुहोला? ऊ गाडीको सिसा नै बन्द नगरी हतार हतार गाडी हुइक्याउँदै गयो। तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिकाको वार्ड नम्बर 4 बासापानी गाउँ मेरो जन्मस्थान। गाउँ के भन्नु, दुई घरको गाउँ। काटीकुटी काठमाडौँको पुतली सडक जस्तो जुन सुरु हुनु अगावै सकिन्छ। आजभोलि जस्तो ठाउँमा भ्यू टावर बनाइन्छ वा उहिले बैरीको निगरानी गर्न कोट बनाइन्थ्यो, ठिक त्यस्तै समुद्री सतहदेखि 1500 मिटर अग्लो डाँडाको थाप्लेमा थियो मेरो घर। बासापानीलाई तनहुँको सगरमाथा भनिने छिम्केश्वरी पर्वतको एउटा काँध भन्न पनि सकिन्छ। प्रख्यात गोर्खा मनकामनाको डाँडो र बासपानी डाँडो दुवै मान्छे भएका भए बासपानी मनकामनाभन्दा एक भित्ता अग्लो पक्कै हुन्थ्यो। दिनमा भएको भए घरको मूल ढोकाबाट निस्कँदा सोझै अगाडि इच्छा कामना माईको मन्दिर भने क्रमशः 45 डिग्रीदेखि 90 डिग्रीसम्म मनकामना, गोर्खा, कालिका र छिम्केश्वरी। घरको करिसापट्टिबाट सेती नदी र अगाडिबाट बुढी गण्डकी एक अर्कालाई उछिन्न कुदेझैँ प्रतीत हुन्थे। रातमा पारी एक हुल लाम्बत्त हिमालको लर्को मनाङलाई काखमा लिएर निदाइसकेका थिए। गोर्खा बजारको पाखोमा बिजुली बत्तीहरू एउटा हेडलाइट फुटेको ट्रक जस्तै कतै बल्ने कतै निभ्ने गर्दा केही गरी मिलाउन नसकेको जिक्स पन्जल जस्तै देखिन्थे। तर पुड्के भरतपुर कविलास डाँडालाई अँगालेर निदाइसकेको थियो। चकमन्न अँध्यारोको छातीमा एकातिर म, मेरो निन्द्रा र ओछ्यान अनि सिरक थियौँ भने हाम्रो विरुद्धमा हिमालबाट चल्ने चिसो सिरेटो थियो। घम्साघम्सी चल्दै थियो। यो करिब करिब त्यहाँको बाह्रमासी कथा हो। अचानक बाहिरबाट दुईजना चिरपरिचित आवाजहरू आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तलाई परास्त गर्ने टाइमिङमा एकैपटक कराए, कोही हुनुहुन्छ? के यो टक गुरुङको घर हो? मैले तत्क्षण क्रिस्चियन विश्वासको रूपमा रहेको क्राइस्ट आउँछन् वा आउँदैनन् भन्ने ग्रेट डाइलेमाको स्मरण गरेँ। मलाई घटनाक्रमले विश्वास र अविश्वासको 10 गजामा पुर्याएको थियो। ती दुई आवाजहरूमध्ये एकलाई हिजो भर्खर मैले काठमाडौँ जाने बसमा चढाएर बिदा गरेको मित्रको थियो र आजै अचानक मेरो घरमा पहिलोपटक आइपुग्नु भएको थियो। हिजो आज यो एक थान कच्ची बाटो घिस्रिँदै पुगेको छ घरसम्म। जिन्दगीको शताब्दी पारी खेलेको पाको गोडा जस्तै धरमराउँदै बिजुली लिएर बिजुलीको पोल पुगेको छ। यो त्यति बेलाको कुरा हो जति बेला पृथ्वी राजमार्ग र गोर्खा नारायणगढ राजमार्ग जन्मेर वयस्क भएसँगै विकासले बेरोजगार बनाएको बाँसपानीमा आउने बाटो र बिजुली योजनाकै गर्भमा थिए। नत्र कुनै जमानामा नुनदेखि सुनसम्म चितवनको ठोरीबाट ओसार पसार गर्ने एउटा सानो सिल्क रोडको हिस्सा थियो बाँसपानी। दसैँ तिहारको बिदा पारेर प्राय ऐतिहासिक कालौँ कुरिन्टारमा केबल कार बन्नु अगावै हामी अथवा राज, दया, लक्ष्मण र म मनकामनामा उक्लिएका थियौँ। म भौतिकवादी भए पनि परम्पराको विरोधी भने होइन। त्यसैले मठ मन्दिर जाने गर्छु। राज र उनको परिवार काठमाडौँमा अरू नेवारहरू जस्तै हरेक वर्ष मनकामना पुग्थे, जसलाई हामीहरू बाल्यकालमा नेपाल भन्थ्यौँ। यो पटक हामीलाई उहाँले त्यो तीर्थाटनको पात्र बनाउनु भएको थियो। कुरा यति हो। दयारामजीलाई आज 1250 मिटर चढेर झरेको भोलिपल्टै 1500 मिटर उक्लने के त्यस्तो आकस्मिकता परेछ भन्ने सोच्दै म केही क्षण घोलिएर बाहिर निस्किएँ। टुकीको मधुरो प्रकाशमा दयारामजीले एकै श्वासमा भन्नुभयो, तपाईँको दुबईको भिसा आएछ, अब 3 दिनपछि तपाईँको उडान छ, खबर गर्न आएको। त्यति बेला मोबाइलको हजुरबाजे पिसिओ एक ठाउँमा मात्र बस्थ्यो, जो आबु खैरेनी बजारबाट माथि उक्लन नसक्ने हालतमा थियो। आमा उठेर चुलाचौका गर्न लाग्नुभयो र हामी भलाकुसारीतर्फ। खानपिन चल्दै गर्दा बुवाले विदेश नजान भन्नुभयो। मैले मानिनँ। अन्ततः बुवाले मौन स्वीकृति प्रदान गर्नुभयो। उहाँ आफै रिटायर ब्रिटिस आर्मी भएकोले सकेसम्म छोरो गाउँघरमै बसोस् भन्ने उहाँको चाहना थियो। बुवाले विक्रम सम्वत 2038 सालतिर आबु खैरेनीमा किरानासँगै हार्डवेयर खोल्नु भएको थियो। तर सानो परिवार, आमा सधैँ बिरामी परिराख्ने र बिरामीको कारण गर्मीले नसहेको भन्ने निर्क्योल गरेर 2040 सालमा बाआमा गाउँतिर लाग्नुभयो। मेरो देशभित्रै प्रवासी जिन्दगी सुरु भएको त्यति बेला नै हो। पहिलो पटक सन् 70को दशकमा बुवासँगै सुरुमा सिरिया, ब्रुनाई, त्यसपछि हङकङ पुगेकाले प्रवास र मेट्रोपोलिटन सिटी मेरो लागि नौलो भने थिएन। पहिलो कालखण्ड यानि बाल्यकालको प्रवास 3 वर्षको रह्यो भने दोस्रो एपिसोड आमु खैरेनीबाट काठमाडौँसम्म जोड्दा 10 वर्ष रह्यो। देशमै कसरी प्रवास भन्ने जिज्ञासा उठ्ला। पढाइ र जागिरको जाँतोमा पिसिएर म 9 महिनादेखि 1 वर्षमा एकाध पटक मात्रै घर जान्थे, जुन अहिले पनि नेपालमा धेरैको नियति छ। यो तेस्रो अप्रवासनको आँधीको खबर जो संयोगवश दयाराम नामधारी मित्रले लिएर आउनुभएको थियो र यसले मलाई जीके चेस्थेनको निबन्ध What I Found in My Pocket को याद दिलायो। मेरो मानसपटलमा प्रसिद्ध अप्रवासीहरू मेक्सिको आदिवासी एभोकाडो, ड्र्यागन फ्रुट, मकै र एगर्टिना एडनोफोरा अथवा कालो बनमारा, दक्षिण अमेरिकाको गोलभेडा अथवा लभ एप्पल, दक्षिण अफ्रिकाको बोयर बाख्रा, इङ्ल्यान्डको जर्सी इलाकाको जर्सी गाई, अमेरिकाको बोइलर कुखुरा, टर्कीको गहुँ, मध्य अमेरिकाको सुर्ती, स्कटल्यान्डको स्कच रक्सी, न्युजिल्यान्डको हिमाली थार बाख्रा, अमेरिकाको मुस्ताङ घोडा, साइबेरिया, मङ्गोलिया, चीन र कोरियाका जाडो छल्न नेपाल आउने तमाम चराहरू, 2 मिलियन वर्ष पहिले उल्कापिण्ड झरेर बनेको अनुमान गरिएको खाल्डो र वा भेड्नेफोर्ट क्रेटर, अफ्रिकाबाट भारत, बङ्गालको खाडी हुँदै नेपाल आउने मनसुनी हावा, नेपालमा पाइने जापानिज हलुवावेद आदि आदि घुम्न थाले। यसै लहरमा याङ्से किनारामा जन्म हुने बेलाको पहिचान नै गायब भएको किवी फ्रुट पनि आइपुग्यो, जसलाई क्रिस्चियन मिसनरीले चीनबाट न्युजिल्यान्ड पुर्याएको र जो त्यहाँको चराको जिउडालसँग मिल्ने भएर न्वारन गरिएको नामले प्रसिद्ध छ। मानव आप्रवासनको ग्राउन्ड जिरो हालसम्मकै अनुसन्धानले अफ्रिका महाद्वीपलाई देखाउँछ। इतिहासको कुनै न कुनै बिन्दुमा सबै मानव जातिको पुर्खा एउटै थियो। त्यसैले ग्लोबलाइजेसन वास्तवमा रिग्लोबलाइजेसन वा पुनः विश्वव्यापीकरण मात्र हो र मानव अस्तित्व आप्रवासन र पुनः आप्रवासनको लामो श्रृङ्खला मात्र हो। 2 मिलियन वर्षदेखि अफ्रिकामा उत्पत्ति भएका मानव पुर्खा पटक पटक गरेर विश्वभरि छरिएको अध्ययनले बताउँछ। मेरो पुर्खा पनि इतिहासमा अफ्रिकाबाट निस्किएर भारतीय उपमहाद्वीप हुँदै मङ्गोलियातिर लागेको र कालान्तरमा नेपालतिर झरेको भन्ने हालै टेक गुरुङज्यूले आफ्नो विद्यावारिधिको thesis Migratory Origin and Ancient History of the गुरुङ्समा उल्लेख गरेका छन्। कारण र उद्देश्य जे भए पनि आप्रवासनले नै मानिसको अहिलेको विविध पहिचानहरू भाषा, धर्म, संस्कार, संस्कृति, अनुहार, रङ सिर्जना गरेको हो। त्यसैले मेरो दुबई यात्रा अप्राकृतिक प्रक्रियाकै हिस्सा हो भन्ने उति बेला नबुझे पनि अहिले बुझ्न थालेको छु। नढाँटी भन्दा अवसर नपाएर विदेशिएको वा ठूलो समस्या परेर देशबाट टाढिएको होइन। मेरो यात्रालाई तथाकथित अङ्ग्रेजीमा भनिने ग्रिनर पास्चरको खोजी भन्न सकिन्छ। जे हाम्रा मानव पुर्खाहरूले गरेका थिए त्यही मैले पनि गरेको थिएँ। घर छोड्न त्यस्तो महाभारत परेन र म इटलीको इल रिगाजो डी मामा वा मामाज बोय अथवा 40 वर्षसम्म आमाले स्याहार सुसार गरिदिनुपर्ने छोरामा पर्दिनथेँ। नेपालमा जागिर थियो, तर म आफ्नै केही पहिचान बनाउन चाहन्थेँ। नेपालमै बसे बाउबाजेले विरासतले गरिस् भन्नेको लर्को हुन्थ्यो। यही छड्के हनाइलाई म काउन्टर दिन चाहन्थेँ। यद्यपि मैले मुटुभित्र काठमाडौँसँग जोडिएको कसैसँग साथसाथै देखेको टुटेका सपनाहरूले डरलाग्दो भग्नावशेष पनि बोकेर हिँडेको थिएँ। त्यो पनि कारक तत्त्व हुन सक्छ। तर मेरो प्रवास यात्रा वेल प्लान्ड होइन, हाफ कोइन्सिडेन्ट वा आधा संयोग हुन सक्छ भन्ने पक्षलाई नकार्न सकिन्न। मैले राहदानी बनाउनुको कारण पनि रोचक नै छ। मलाई how to say no अथवा हुँदैन कसरी भन्ने कला आउँदैन। सन् 1991तिर एकजना मित्र गिरिराज कोरिया जाँदै हुनुहुन्थ्यो। उहाँलाई परिवारले एक्लै कोरिया नपठाउने हुनाले उहाँले उहाँको करबलले पासपोर्ट बनाए।
त्यो बेला कोरिया जान 85,000 लाग्थ्यो, जुन मेरो बुवाले मलाई दिने कुरा भएन, किनकि माथि नै उल्लेख गरे बुवालाई मैले यहीँ केही गरोस् भन्ने चाहनुहुन्थ्यो। मैले मित्रलाई त्यो बेला भनेको कुरा सम्झन्छु, म विदेश फ्रीमा भिसा पाए मात्र जान्छु। उहाँले जवाफमा भन्नुभएको थियो, कोरियामा तिम्रो हजुरबाजे छ र? मेरो कोरिया जाने यात्रा गर्भाधान नहुँदै यसरी तुइएको थियो। त्यति बेला राहदानी अरेबिक मिथकको बोतलबाट निस्केको जिन वा आत्मा जस्तै बन्ला भन्ने थाहा थिएन। रहस्यमय प्यान्डोराको बाकस खुलिसकेको थियो। विक्रमसम्म 2046 सालको जनआन्दोलन र त्यसपूर्व गोर्खा भर्ती केन्द्रको विरोध गर्ने दलहरू मिलेर बनेको सरकारमा वैदेशिक रोजगारी वा लाहुर जान खुल्ला गरेको अढाई दशकमा 50 लाख नेपालीको बहिर्गमन होला भनेर सोच्नै सामर्थ्य वा भिजन थिएन। अझै पनि त्यो भिजन देखिन्न। सन् 1818 को सुगौली सन्धिभन्दा अघि यसको असर कैयौँ गुणा धेरै छ। यसको मूल्याङ्कन इतिहासले गर्ला। मेरो अप्रवासन भने त्यही निर्णयबाट निम्तिएको संयोग मात्र हो भन्ने मैले बुझाउन खोजेको हुँ। त्यति बेला आजकलको जस्तो म्यान पावर कम्पनीहरूको महासागर थिएन। जागिरे जीवनमा म र मभन्दा 25 वर्ष सिनियर विश्वनाथ सरले एउटै अफिस प्रयोग गर्थ्यौँ। गल्फ वारको ताण्डवबाट खाडी मुलुक तङ्ग्रिँदै गरेको समय थियो त्यो। विश्वनाथ सर धेरै कुराकानीको सिलसिलामा भन्नुहुन्थ्यो, म त बुढो भएँ गुरुङजी, म तपाईँ जस्तो भए विदेश जान्थेँ। विदेश जानुस् तपाईँ, नयाँ कुरा सिक्न पनि पाइन्छ, पैसा पनि कमाइन्छ। त्यही समयमा मेरो एकजना मित्र लक्ष्मण दुबईको जेबलालीमा काम गर्नुहुन्थ्यो र कहिले कसो पत्राचार गर्नुहुन्थ्यो। उहाँले यहाँ राम्रो भविष्य भएको कुरा पत्रमा लेख्नुहुन्थ्यो। त्यसैले मिसन कोरियाको असमय अवसानसँगै बेरोजगार भएको राहदानीको नक्कल उहाँलाई पठाएको थिएँ। 1.5 वर्ष बितिसक्दा पनि खासै प्रगति नभएकोले मैले उहाँलाई पत्रमा लेखेको थिएँ, अब म आउँदिनँ, मेरो भिसा प्रक्रियामा गएको भए क्यान्सल गरिदिनु। सायद त्यो पत्र उहाँले पाउनु भएको थिएन क्यारे, मेरो भिसा आयो र म विदेशिएँ। हाम्रो 10 जनाको समूह थियो, जसमध्ये एकजना आउन भ्याउनु भएन। सन् 1993 को नोभेम्बर 10 तारिकको दिन तत्कालीन साई नेपाल वायु सेवा निगमको काठमाडौँ दुबई लन्डनको उडानबाट दुबई अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिँदा ढोका खोल्न साथ छालाको ज्याकेट सर्पले काँचुली निकाले झैँ निकालेको हिजो जस्तो लाग्छ। 26 वर्ष बितिसकेछ। नेपालमा दसैँले चिसोसँग साटेर बर्खा हिलो लागिसकेको थियो, तर यहाँ हप्प गर्मी। कम्पनीको गाडीले वासस्थानतर्फ लैजाँदै गर्दा सफा चौडा सडकले प्रभावित पारे पारे पनि त्यो अनुभव त्यति लामो रहेन। जब गाडी शारजाको औद्योगिक क्षेत्रभित्र छिर्यो, गर्मीसँगै कुहिएको माछा गनाए जस्तो लाग्न थाल्यो, जस्तो अनुभव माछा पोखरीतिर हुन्छ। झन्डै झन्डै वाकवाकी होला जस्तो भयो। त्यति बेला शारजा औद्योगिक क्षेत्रका मुख्य सडक बाहेक अन्यमा पिच थिएन। स्थानीय भाषामा रम्मल भनिने समुद्री किनारको बालुवा नै बालुवा भएको जमिनमा बनाइएको अस्तव्यस्त धुलो उस्तै। शारजामा हुने एक दिवसीय क्रिकेटको कारण यो सहर केही परिचित थियो मेरो लागि। 4 दिनसम्म हामीहरू कुन विभागमा काम गर्ने भन्ने टुङ्गो लागेन। हाम्रो नेपाली राहदानी प्रयोग गरेर कम्पनीमा आउने पहिलो समूह थियो। यसभन्दा अगाडि प्राय भारतीय नक्कली राहदानी बनाएर आउने गर्दा रहेछन्, त्यो पनि एक्का दुक्का नेपाली मात्रै। अन्यलाई कार्य विभाजन खासै गाह्रो भएन। तर यो मेरो सङ्घर्षको कथा त अब सुरु भयो। नेपालमा म हालको बालाजु स्कुल अफ इन्जिनियरिङमा सहायक प्रशिक्षक थिएँ। आफूभन्दा ठुला मेरो प्रशिक्षार्थी थिए। मेरा ती विगत र प्रमाणपत्रलाई कम्पनीले चिन्न इन्कार गर्यो र मलाई उत्पादन विभागमा काम गर्ने भनियो, जुन मेरो त्यो बेलाको आइक्यूको कसीमा ठिक लागेन। मैले प्रतिवाद गरेँ।
इन्टरनेटको जमानामा पनि धेरै मानिसहरू केही होमवर्क नगरी हाम फाल्छन्, तर त्यो जमानामा चाहेर पनि पूर्ण सूचना सम्भव थिएन। त्यसैको समाधानका लागि नेपालबाट आउने बेलामा दुई कुरामा प्रष्ट थिएँ। एउटा, जे काम गरे पनि मेरो फिल्डको हुनुपर्छ अथवा मेरो अध्ययनको विषयसँग सम्बन्धित हुनुपर्छ र अर्को, जस्तोसुकै चुनौती आए पनि सामना गर्नेछु। मैले अडान लिएँ। कम्पनीमा अत्यन्तै सजिलो एयर कन्डिसनयुक्त रुममा बसेर काम गर्नेदेखि अत्यन्तै गाह्रो काम पनि थिए। कम्पनी व्यवस्थापनले टुल रुम अर्थात् अत्याधुनिक कार्यशालाको लागि सिप परीक्षणको लागि डाक्यो। विभागीय प्रमुखले सिप परीक्षणको नतिजामा जे भने नातावाद कृपावादसँग परदेशमा पहिलो पटक साक्षात्कार भयो। विभागीय प्रमुख पन्जाबी थिए। उनले आफ्नो 25 जना पन्जाबी प्राविधिक टोली केही दिनमा आउने बताउँदै मलाई सरी भने। यस्तो अनौठो जवाब सुनेर मैले विभागीय प्रमुखलाई सम्हालिँदै भने, राख्ने नराख्ने यसको पूर्ण अधिकार तपाईँमै छ। बरु मलाई तँ फेल भइस् भनिदिएको भए हुन्थ्यो जस्तो पनि लाग्यो, तर कहानीले अर्कै मोड लिनु रहेछ। बजारमा ग्राहकको अगाडि बोका घुमाए जस्तै गरी घुमाउने क्रममा मलाई मर्मत सम्भार शाखा प्रमुखको अगाडि पुर्याइयो। लेबनानी बुढाले मलाई क्यालिपरबारे सोधे। सरल प्रश्न सुनेर मनमा नै हाँसो पनि उठ्यो। उनले मेरो उत्तर सुनेपछि म नयाँ बन्दै गरेको कम्पनीको शाखाको मर्मत सम्भार शाखामा काम गर्ने भएँ। अफिसमा कम कार्यशाला भनेर 18 बाई 36 फिटको कोठा दिइएको थियो। कुर्सी टेबल केही थिएन। तारको कोइलको ड्रमलाई टेबल बनाएर लेख्नु पर्थ्यो, जसमा एकजना इलेक्ट्रिकल इन्जिनियर र म गरी हामी दुईजना बस्थ्यौँ। सहकर्मी फ्रेस ग्रेजुएट रहेछन्। उनलाई उति काम पनि नआउने र अत्याधिक डराउने स्वभावका दक्षिण भारतीय मेरा सहकर्मीलाई दक्षिण भारतीय कामदारले नै मिलेर सताउँथे। त्यसै कारण आकस्मिक बिदामा जान्छु भनेर गएका उनी त्यसपछि कहिल्यै फर्केर आएनन्। 90% दक्षिण भारतीय कामदार थिए। मसँग त उनीहरूको गोरु बेचेको साइनो पनि थिएन। मलाई उनीहरूले छोड्ने कुरै थिएन। तर मसँगको पहिलो साक्षात्कारमै म सानोतिनो हथौडाको मारले फुट्ने बेल होइन भन्ने सन्देश दिलाएँ। Engineering, drawing, design, hydraulic system, machining, welding एवं अङ्ग्रेजी भाषामाथिको दखलका कारण केही महिनामै मलाई जो कसैले हेप्न नसक्ने वातावरण बन्यो। प्रशिक्षक भएकोले को कति पानीमा छ भन्ने सजिलै थाहा लाग्थ्यो। मेरो ब्याकग्राउन्ड मेकानिकल हो भन्ने थाहा पाएपछि उनीहरूले इलेक्ट्रिकल समस्यामा पनि मलाई बोलाउँथे। म कुनै प्रतिवाद नगरी जान्थेँ। मैले जान्दिनँ भनेर कहिल्यै भनिनँ। धेरैजसो सेकेन्ड ह्यान्ड इटालियन मेसिन भएकोले बारम्बार बिग्रिरहन्थ्यो। साधारण टुटफुटको समस्या नआउँदा अन्य साथीहरूको मद्दत गर्ने निर्देशन थियो। यही अवसरलाई मैले उपयोग गरेर चाँडै आफ्नो विभागमा साथीहरूमा प्रभाव जमाएँ। सबैलाई सहयोग गर्ने र आफ्नो विभागको लागि लड्ने हुनाले सबै मलाई सहयोग गर्न तयार हुन थाले। मेसिन फेब्रिकेसन कसरी कम प्रयासमा बनाउन सकिन्छ भनेर म त्यहाँ कार्यरत वेल्डर फेब्रिकेटरलाई उनीहरूको इगो हर्ट नहुने गरी टिप्स दिन्थेँ। त्यो बेला दुबईको चमक धमक अहिलेको जस्तो थिएन। शेख जायद रोडमा नेपालको धरहरा जस्तै ट्रेड सेन्टर ठिङ्ग उभिएको थियो। दुबई र शारजा जोडिएको थिएन। त्यसैको प्रतीक्षामा मैले काम गर्ने कम्पनीमा पनि थियो। मेसिनको पाटपुर्जाको नाम थाहा नभएका मान्छेहरू खरिदकर्ता थिए। स्टोर्समा राखिएका सामानको सूची त थियो, तर कोड सिस्टम र व्यवस्थापन थिएन। ससाना कम्पनी एकछिन एकपछि अर्को गर्दै खोलिएको हुनाले कम्पनी ठुलो, मध्यपूर्वकै सबैभन्दा ठुलो प्लास्टिकका सामान उत्पादक त थियो, तर एक भने थिएन। एउटा सिङ्गो हात्तीको सट्टामा सोही तौल बराबरको सयौँ बाख्राहरू मिलाएर राखेको जस्तो।
हरेक शाखा स्वाधीन जस्तै थियो। सहकर्मी इन्जिनियरले छोडेर गएको 3 महिनापछि नयाँ इलेक्ट्रिकल इन्जिनियरको नियुक्ति पनि भयो, जो अहिले अनुभवी रहेछन्। हामी दुई मिलेर पहिलो पटक कम्पनीमा पाटपूर्जाको कोड सिस्टम बनायौँ। पाटपूर्जाको मागपत्रको आधारमा मगाउने थिति बसाल्यौँ। लुबर लाइनको प्रोजेक्ट चल्दै थियो, अर्थात् प्लास्टिकको पट्टीदार पर्दा बनाउने काम। उक्त मेसिनको टेकअप बनाउनु हाम्रो जिम्मेवारी भएकोले निर्देशन अनुसार काम गर्दै गयौँ। मेसिन बनाउने खास अनुभव विभागका तलदेखि माथिसम्म कसैको नभएको कुरा जान्न मलाई बेर लागेन। मेसिन त बन्यो, तर सफल भएन। सानो पट्टीलाई सिधा तान्नुपर्ने पाङ्गो भए पर्दा लगाउँदा पट्टीहरू मिलेर नबस्ने र तान्ने बेला चिप्लेर बाहिर खस्थ्यो। सबै कुरा बिस्तारै ठिकठाक हुँदै गएको थियो। अचानक व्यवस्थापनमा परिवर्तन आयो। उत्पादन महाशाखाको जिम्मेवारी टुलरुम शाखाको उही पन्जाबीलाई सुम्पियो। उसले मलाई एक्लै बोलाएर म यहाँ आउँदा कुनै समस्या त छैन नि भनेर सोध्यो। मैले भने छैन। उसले फेरि भन्यो, म तँलाई बहादुर भन्छु, त मलाई सिंह भन् हुन्न? मैले हुन्छ भनिदिएँ। त्यति बेलासम्म सबैले मलाई गुरु भनेर बोलाउँथे, जुन अहिले पनि छ। टकबहादुर गुरुङको सही गलत उच्चारणले दिक्क भएर मेरो नाम गुरु हो भन्न थाल्नुको परिणाम थियो। टकलाई टोक, टाक, टेक, तक भन्थे, गुरुङलाई गोरुङ, गुरुङ्स आदि आदि। प्लास्टिकको पर्दा बनाउने लाइनको मेसिन सफल नभएपछि डिभिजन म्यानेजर पन्जाबी मेसिन अध्ययन गर्न अमेरिका गए। उनी इलेक्ट्रिकल इन्जिनियरिङ भएको हुनाले भ्रमण प्रभावकारी भएन। उनले बताएको हिसाबले बनाउँदा पनि नतिजा फरक नआएपछि मैले भने म यसको डिजाइन गर्छु। उनीहरू माने। मैले मेरै डिजाइनबाट मेसिन बनाएँ। सयौँ पाटपूर्जाको चित्र हातैले नै बनाउनु पर्थ्यो। कम्प्युटर डिजाइनको सुविधा हाम्रो विभागमा थिएन। मेसिन सफल भयो, तर समस्या आयो। प्लास्टिकको पट्टीमा गरिएको इम्बोजिङ गाढा हुन सकेन। टुल रुमबाट बनाएको मेसिनले अपेक्षित कार्य गर्न सकेन। त्यसको लागि मैले मेसिनमा परिवर्तन गर्ने अडान राखेँ। डिभिजन म्यानेजरले हुँदैन भन्यो, तर मैले मेरै हिसाबले गर्ने भनेर मेसिनमा पट्टीलाई दबाब दिने सिलिन्डरको साइज परिवर्तन गरेर ठुलो सिलिन्डर फिट गरिदिएँ। त्यो बेला सिलिन्डर खोज्न कबाडीमा जानु पर्थ्यो, इच्छित साइजको पाइँदैन थियो। त्यही पनि मिसन सफल भयो। हेर्दा हेर्दै 2 वर्ष बित्यो। टप म्यानेजमेन्टले टर्नओभर बढाउनु पर्ने दबाब दिँदा डिभिजन म्यानेजर पन्जाबीले असमर्थता जनाए। फलस्वरूप व्यवस्थापन परिवर्तन भयो। घुम्दै फिर्दै डुम्जाटार भनेझैँ बल्ल बल्ल बनाएको साख माटोमा मिल्ने देखेर मैले राजीनामा दिएँ। मेरो भूमिकालाई नचिन्ने मान्छेसँग काम गर्नु उचित लागेन। नयाँ नयाँ डिभिजन म्यानेजर सन् 1995मा कम्पनीमा जोडिन आएको साहु भान्जा रहेछन्। एक घन्टा लामो रस्काकस्कीपछि नयाँ तलबमान र पदोन्नति सहित निरन्तरता दिने सहमति भयो। केही महिनापछि एक दिन कम्पनी अगाडि बाटोमा हिँडिरहेका बेला मेरो अगाडि एउटा कालो BMW गाडी रोकियो। उही डिभिजन म्यानेजर पन्जाबीको गाडी रहेछ। कुरै कुरामा उनले आफ्नो कम्पनीको इन्चार्ज बनाउने प्रस्ताव राख्यो। मैले भने, तपाईँले अरूको कम्पनीमा त मलाई मेरो हक दिनु भएन, आफ्नो कम्पनीमा के गर्नुहोला? ऊ गाडीको सिसा नै बन्द नगरी हतार हतार गाडी हुइक्याएर गयो। यो सँगै मेरो परदेशको जागिरमा सङ्घर्षको पहिलो अध्यायको अन्त्य भयो। मैले सोचेको थिएँ अब सबै थोक ठिक हुन्छ, तर सोचे जस्तो भएन। स्थिति झनै कष्टकर हुँदै गयो। नयाँ डिभिजन म्यानेजरले सोझै नहेर्ने र तलकाहरू म प्रति अनुदार हुँदै गए। थुप्रै पुराना मेसिनहरूलाई स्वचालित रूपमा परिवर्तन गर्ने काम गरिए पनि क्रेडिट अरूले नै लिँदा इज्जत त पाइयो, तर त्यो मौद्रिक फाइदामा फेरिएन। यद्यपि म एकाउन्टको पनि विद्यार्थी हुँ। यति कुरा जान्दा यति कुरा जान्न त्यसको आवश्यकता छैन। नेपालीहरू टप पोस्टमा नभएकाले कसैबाट सहायता पाइएला भन्नु मृगतृष्णा जस्तै थियो। सन् 2002मा बिरामी परेर 6 महिनाको छुट्टीमा घर आएँ। छुट्टीबाट फर्किएपछि झनै सकस पर्न थालेर मैले राजीनामा दिने मनस्थिति बनाइसकेको थिएँ। त्यति नै बेला एउटा प्रोजेक्ट हाम्रो विभागको जिम्मेवारीमा आयो। 3वटा मेसिनमा उत्पादित सामानहरूलाई एउटा मेसिनमा ल्याएर प्याकिङ गर्ने। योपालिको प्रोजेक्ट साधारण मेकानिकल मात्रै थिएन, कम्प्युटराइज्ड PLC programming सहितको थियो। 3वटा जर्मन मेसिनबाट प्रति घण्टा 30,000को दरले निस्किएका 90,000 कपलाई व्यवस्थापन गर्नु थियो, जुन पिरामिड बनाउन जतिको कठिन त थिएन, तर उपलब्ध स्रोत साधनको अगाडि चुनौतीपूर्ण भने अवश्य थियो। यस्ता खाले प्रोजेक्ट कम्पनीले पहिले कहिले नगरेको विभिन्न शङ्का उपशङ्का व्याप्त थिए, व्यवस्थापन ढुक्क थिएन। त्यो बेला चीनको मेसिन उत्पादन गर्ने कम्पनीहरू अहिले जतिको विकसित र भरपर्दा थिएनन्। मैले पनि मेसिनको डिजाइन उपलब्ध गराएँ, बनाइदिन्छु भनिदिएँ। मेरो कुराले कम्पनीमा ठुलो भुइँचालो ल्यायो। अन्ततः हामीले मेसिन बनाउने जिम्मेवारी लियौँ र एकै पटकमा बनाउन पनि सफल पनि भयौँ। त्यो बेलासम्म यही कम्प्युटर डिजाइन र कम्प्युटराइज्ड प्रोजेक्ट प्लानिङको तालिम पनि लिइसकेको थिएँ, त्यसैले हिम्मत आएको थियो। कम्पनीको सिइओले प्रशंसा पत्र प्रदान गर्नुभयो, जुन कम्पनीको इतिहासमा हुने विरलै घटनामध्येको एक हो। हुन त मैले आर्जन गरेको भन्दा धेरै आर्जन साना पसलेले गर्लान्, तर आफूले रुचाएका क्षेत्रमा काम गर्नुको सन्तुष्टि अर्कै हुन्छ। आफूमाथि विश्वास छ भने जहाँ जोसुकैसँग पनि त्रसित हुनु पर्दैन। मानिस महान 3 प्रकारले हुन्छन् रे। 1 जन्मजात, 2 स्वप्रयास र 3 अरूले पगरी गुथाएर। मैले त्यत्रो सफलता प्राप्त गरेको त होइन, तर आज म जे छु आफ्नो बलबुतामा छु। मेरो आमा बुवा गुरुहरूको आशीर्वाद मेरो शिरमा जरुर छ, तर मैले सानै भए पनि मेरो फरक व्यक्तित्व बनाउन सफल भएको छु। यसैमा मलाई खुसी लाग्छ। कुनै जमानामा फेसबुकमा अमेरिका पर्यटक भएर जान्छु भनेर स्ट्याटस लेख्दा धेरै साथीहरूले खिसीटिउरी गरेका थिए। कम्पनीकै बिजनेसको लागि युरोप, मध्यपूर्वको देशदेखि पटक पटक चीनको भ्रमण गरेको छु। अहिले पनि वार्षिक करिब 10 रोबोटिक्स र अटोमेसन प्रोजेक्टमा काम गरिरहेको छु। मुस्किलले यहाँ 2-3 हजार नेपाली हुँदा आएका थिए, अहिले नेपालीको सङ्ख्या 3 लाख पुगेको छ। अरब क्षमता हुनेलाई धेरै अवसर भएको भूमि हो। यहाँ आफूले परिकल्पना गरेको कुरा गर्न गाह्रो छैन। सपना नदेख्नेहरू र देखेको सपनाहरूलाई वास्तविकतामा बदल्ने आँट नभएकाहरूलाई भने जहाँ गए पनि उही हो। सन् 1990को दशकमा एउटा जुत्ता बेच्ने डिपार्टमेन्टल स्टोरमा मालिकको अन्तर्वार्ता पढेको थिएँ। कसरी 30 लाखभन्दा कम जनसङ्ख्यामा भएको देशमा यतिका जुत्ता पसल चल्छन् भन्ने प्रश्नको जवाफमा उनले भनेका थिए, अबको समयमा हरेक मानिसको 4-5 जोर जुत्ता हुनेछन्। मानिसहरूले फरक अवसरका लागि फरक जुत्ता लगाउनेछन्। म यहाँ बजारको कमी देख्दिनँ। पर्यटकले किन्ने अर्कै कुरा हो। उनको भनाइमा मलाई पनि विश्वास थिएन, तर आज उनका कुरा साँचो भयो। सन् 1970मा यहाँ आउँदा बालुवा नै बालुवा देखेर मलाई दुबई केवल बालुवा बालुवा हो भन्नुहुने मेरो बुवा आज यहीँ आउँदा के सोच्नुहुन्थ्यो होला? म कहिलेकाहीँ यो सोचिरहन्छु। जसरी मैले चुनौतीलाई अवसरमा बदलेँ, युएईले त्योभन्दा कैयौँ गुणा बढी गर्यो। सन् 1970तिर ब्रिटिसहरू वित्तीय रूपमा टाँट पल्टेर युएई अथवा साबिकको टुसियल स्टेट्स छोडेर जाने तयारीमा थिए। यहाँका शासकहरूले उनीहरूलाई नजान अनुरोध गरेको पढ्न पाइन्छ। अङ्ग्रेजले त्यतिखेर बस्न मानेका भए उनीहरू आफै खर्च उठाउन तयार थिए। सुरक्षाको लागि उपनिवेश स्वीकार्न तयार भएको युएई आज संसारकै सुरक्षित राष्ट्रमध्ये पर्छ।
संसारमा हुने सकारात्मक वा नकारात्मक परिवर्तनका बेला आफ्नो उपस्थिति हुनु पनि आफैमा एउटा सौभाग्य हो। जसरी विक्रम सम्वत 2036, 2046 र 2063 को आन्दोलन हाम्रै पालामा भयो, त्यसरी नै युएई एउटा औसतभन्दा राम्रो देशबाट कसरी दुई दशकमा वार्षिक 1.5 करोडको गन्तव्य स्थल बन्न पुग्यो भन्ने कुराको साक्षी, एउटा साक्षी म पनि हुँ। यो म यहाँ आएको बोनस हो। यसले मेरो देश पनि कुनै दिन समृद्ध राष्ट्र बन्नेछ भन्ने भरोसा दिलाउँछ। जिन्दगीमा दुईवटा गर्न चाहन्थे, एउटा शिक्षक बन्न र अर्को व्यापारी बन्न। जिन्दगीले दुवै बनायो। औपचारिक रूपमा सहायक प्रशिक्षकको जागिर छोडेर आए पनि विभिन्न खाले विभागीय एवं डिभिजनसँग सम्बन्धित तालिम मेरो कार्यक्षेत्रभित्र पर्छ। मलाई पनि अचेल त सिकाउन मनपर्छ। मेरो क देखि ज्ञसम्म विस्तारले भन्ने बानीका कारण कति आत्तिन्छन् पनि। शिक्षक हुनलाई स्कुलमै पढाउनु पर्दैन रहेछ। मेरो अरब बसाइको अर्को पाटो भनेको लेखन र मौलिक परम्पराको जगेर्नामा क्रियाशील हुनु हो। विक्रम सम्वत 2075 मा एउटा अनाहत नामक एउटा गजल सङ्ग्रह निकालेको छु। नेपालमै बसेको भए सायदै म लेख्थेँ। किताब नै निकाल्ने कुरा त सोच्नै सक्दिनँ थिएँ। यसले नेपाली साहित्यलाई केही देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर मैले सकेको गरेको छु। हरेक फुटबल खेल्ने व्यक्ति म्याराडोना बन्न सक्दैन, तर कोसिस गरे राम्रो खेल्न भने सकिन्छ भन्ने मलाई मेरो गजल लेखन यात्राले सिकाएको छ। दुई चारजना असल मानिसहरूले चिन्ने भएको छु। फुर्सदको समयमा गुरुङहरूको भाषा, धर्म, संस्कृतिबारे अध्ययन गरेर समुदायलाई सुसूचित गर्ने अभियानमा लागेकाले साथीहरूले तमु पेलहु सङ्घ युएईको संरक्षकको भूमिका दिनुभएको छ। पछिल्लो समय साथीहरूबाट देशको आर्थिक विकासमा केही टेवा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ खोलिएका public limited company Overseas Nepalese Investment Company लिमिटेडको प्रबन्ध सञ्चालनको जिम्मेवारी प्राप्त गर्ने विश्वासको वातावरण बनाउन सफल भएको छु। अप्रवासी मानव पुर्खाहरूको पाइला पछ्याउने कोसिस जारी छ। टक गुरुङ, जन्मस्थान आबु खैरेनी, बाँसपानी, तनहु। दुईवटा कथा वाचन सकियो, जे सागर दाजुको र टक गुरुङ दाजुको। अब दुईटा बाँकी छ। अबको पालोमा ड्यान परियार सर र त्यस पछाडि तारा भुसाल म्याम। फेरि पनि प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण तमाम मनहरूलाई नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै नयाँ वर्षको शुभकामना दिन चाहन्छु। साथै हामी अहिले युएईले बाँडेको मुस्कान कथा वाचनको प्रत्यक्ष प्रसारणमा छौँ। सहभागिता जनाइदिनु भएकोमा सबैलाई धन्यवाद। अब हामी तेस्रो कथातर्फ जाँदैछौँ, ड्यान परियार सरको कथा। ड्यान परियार। रेमिट्यान्सभन्दा बढी खुसी र मुस्कान पठाएको छु। तिमी यस्ता कुरा छोड, बरु लौ यो पढ भनेर उहाँले कान्तिपुर पत्रिका प्रिन्ट गरेर मलाई दिनुभयो। मैले त कम्प्युटरमै पत्रपत्रिका पढ्न चाहेको थिएँ, तर उहाँले मलाई त्यो तरिका नसिकाई प्रिन्ट दिएपछि त्यो दिन नै मैले मनमा इख लिएँ कि कुनै दिन म यिनैलाई कम्प्युटरको बारेमा सिकाउनेछु। यस्तै क्रममा धेरै ठुला ठुला सोच पूर्व खेलाडीहरू Mudassar Nazar, Rod Marsh, Butmore, Graham Gooch, Dale Hartley, Syed Aslam, Biju Venkatapathy Raju, Anil Kumble, Sachin Tendulkar, Brian Lara, Phil Simmons, Virender Sehwag, Wasim Akram लगायत धेरै महत्त्वपूर्ण पूर्व खेलाडीहरूसँगै काम गर्ने अवसर पाउनु त जीवनकै महान उपलब्धि मानेको छु। उनीहरूले मलाई व्यक्तिगत रूपमा चिन्छन्। साना घटना वा कारणहरूले पनि जीवनमा ठूलो अर्थ र महत्त्व राख्दा रहेछन्। कुरा सन् 2008 तिरको हो। मैले एकजना साथीले कम्प्युटरमा नेपाली पत्रपत्रिका पढेको देखेँ। त्यो बेलासम्म मलाई कम्प्युटरमा नेपाली पत्रपत्रिका पढ्न पाइन्छ भन्ने थाहा थिएन। मैले अचम्म लागेर सोधेँ, यो कसरी पढ्नुहुन्छ कम्प्युटरमा? तिमी यस्ता कुरा छोड, बरु लौ यो पढ भनेर उहाँले कान्तिपुर पत्रिका प्रिन्ट गरेर मलाई दिनुभयो। मैले त कम्प्युटरमै पत्रपत्रिका पढ्न चाहेको थिएँ, तर उहाँले मलाई त्यो तरिकाले नसिकाई प्रिन्ट गरिदिएपछि त्यो दिन नै मैले मनमा इख लिएँ कि कुनै दिन म यिनलाई कम्प्युटरको बारेमा सिकाउनेछु। सिक्न खोज्दा नजानिने के पो रहेछ र। मैले कम्प्युटर सिक्न थालेँ। जानी नजानी माउस समाएँ। नजानेको कुरा सहकर्मीहरूसँग सोधेँ। गुगलमा सबै कुरा पाइँदो रहेछ। मनमा इख लिएर काम गरेपछि असम्भव केही रहेनछ। अन्ततोगत्वा म कम्प्युटरमा दक्ष भएँ। संयोग नै भन्नुपर्छ कि सन् 2011मा जब म आइसिसीमा काम गर्न थालेँ, उहाँलाई नै मैले सिकाउने मौका पाएँ। यो मेरो लागि कहिल्यै नबिर्सिने घटना हो। युएई आउँदा कम्प्युटर चलाउन नजान्ने म अबोध नेपाली युवा रोजगारीको क्रममा प्रविधिमा साक्षर र खेलकुदको पनि क्रिकेट क्षेत्रमा समर्पित भएर हालसम्मको उपलब्धिका कारण बारेमा सिलसिलेवार आफ्नो जीवन कहानी शब्दको माध्यमबाट पोख्न चाहन्छु। माता लीलावती दर्जी र पिता सुखबहादुर दर्जीको आठौँ सन्तान हुँ म। पिताको उमेर 35 हुँदा रूपाकोट गाविस 5मा दिउँसो 2:45 तिर मङ्गलबार कार्तिक 25 गते 2043 सालमा भएछ मेरो जन्म। गरिबीको रेखामुनि रहेको परिवारमा जन्मिनु मेरो रहर होइन, सबै भाग्यकै खेल होला। जन्मने बित्तिकै मेरा दिदीहरूले सुँगुरलाई कुँडो खुवाउने ताउलाले छोपेर केही बेर पिताजीलाई नदेखाउने निर्णय गरी मलाई लुकाएर राख्नुभएछ। किनकि मेरा पिताजीको छोरा पाउने र बुढेसकालको समयमा हातको लौरो बनाउने भन्ने सपना थियो। धेरै प्रयास गर्दा गर्दै 6 जना दिदीबहिनीहरूपछि जन्मिएको कारण भन्नेले तेरो भाग्यमा छोरा हुन्न र भए पनि टिक्दैन भनिदिएका रहेछन्। यस्तो रूढिवादी समाजमा जन्मिएकोले मलाई थर सारेर भए पनि बचाउने उपाय रचिएछ। म जन्मेको 6 दिनमा एकजना सुनार बाजेले बोलाएर दाहिने कानको माथिपट्टि सुनले छेडेर सुनार बाको कथित छोरा बनाइएछ। दर्जीबाट सुनार बनाउँदा अर्कैले पालेको र बुवाको ग्रहले नभेट्ने विश्वास त्यति बेला गरिएको थियो रे। पहिलेका 3 सन्तान, एक दाई र 2 जुम्ल्या दिदीहरूको 4-5 वर्षमा नै निधन भएपछि रीतिरिवाज अनुसार मलाई त्यसरी नमरोस् भन्ने हेतुले सुनार बनाइयो। म पछि मेरी बहिनी पनि नजन्मिँदै हामी 6 सन्तान भयौँ। सामान्य गाउँले जीवन चलिरहँदा छोराछोरीलाई किन पहाडको उकाली ओह्राली गराउने यो सोचेर मातापिताले बरु बजारतिर जाउँ भन्ने निर्णय लिनुभएछ। दुःखै गरेर भए पनि 5 दिदीबहिनी र मलाई लिएर अहिलेको पोखरा लेखनाथ नगरपालिका 29 स्थित भण्डारडिकमा बसोबास गर्न थालेको हो हाम्रो परिवारले। बजारको वातावरण अलिक फरक, नयाँ नयाँ मान्छेहरू, धेरै थरीका जाति, भाषा, रीतिरिवाज, चारैतिर गुरुङ, तामाङ र मगर अनि अन्य जातिहरूको बसोबास। मनकारी मानिसहरूसँगको सङ्गत पाएको थिएँ मैले सानैमा। पिताजीले मलाई प्राय भन्ने गर्नुहुन्थ्यो, हेर केटा, त बाहुनका छोराहरू भन्दा केही कुरामा कमजोर बन्नुहुन्न। पिताजी त्यो बेला ब्राह्मण र क्षेत्री लगायत अन्य जातिका जनसमुदाय रहेको सिसुवा गाविस 5 खुदी ढुङ्गेपाटनमा वर्षमा 10 महिना सिलाइ बुनाइ गर्ने र 2 महिना खेतीपाती गर्ने गर्नुहुन्थ्यो।
अनि आफ्नो छोरालाई बाहुनको हलो जोतेर भए पनि घुम्ने कुर्सीमा बसाल्छु भन्ने उहाँको दृढ सङ्कल्प थियो। त्यो बेलामा घुम्ने कुर्सीमा डाक्टर, प्रधानाध्यापक, वकिल र न्यायाधीश मात्र बस्छन् भन्ने पिताजीको सोचाइ थियो। मेरो कलिलो दिमागमा यी सबै कुरा पढेपछि मैले मेहनत गरेर पढेँ र 1 देखि 5 कक्षासम्म बोर्डमा आउने गरेँ। त्यसपछि त मेरो माता पिताजीको गाउँमा इज्जत त्यसै बढ्यो, तर माता पिताजीको नाक धेरै समय लामो हुन पाएन। म एकजना साथीको लहै लहैमा लागेर 16.5 वर्षको उमेरमा भागेर इन्डियाको मुम्बई पुगेँ। मुम्बईको लगभग 11 महिनाको बसाइले मान्छेको कर्तव्य, सन्तानले गर्नुपर्ने काम, बाटो, लक्ष्य र जिम्मेवारी के हो भन्ने कुरा सिक्न पाएँ। त्यो 11 महिनामा मैले धेरै दुःख पाएँ। खान नपाएर 9 दिनसम्म भोकभोकै बसेँ। फुटपाथमा जुटको बोरा ओढेर कति रात सुतेँ। पछि घर फर्किएर पुनः पढ्ने कोसिस गरेँ, तर दुर्भाग्य समयले नेटो काटेको पत्तै भएन मलाई। पढाइ राम्रो गर्नै नसकिनँ र यसो उसो गर्दा गर्दै म मेरो पिताजीको कुन्दुली पेसामा आबद्ध भएँ। त्यसको एक वर्षपछि तराईकी युवतीसँग मागी विवाह भयो। मलाई प्रहरी सेवामा काम गर्ने रहर थियो, त्यो पनि सकिनँ। आफ्नो र परिवारको भविष्यको लागि म चिन्तित थिएँ। 10 थरी विचार मनमा आउँथे। एउटा दोकान खोलेर जीविकोपार्जन गरिरहेको थिएँ। सामाजिक सेवामा रुचि थियो मेरो। देशभरि दिनभरि दोकानमा काम गर्थेँ। बेलुकी भएपछि गाउँ समाजमा आइपरेका समस्या समाधान गर्न निस्किन्थेँ। एक दिन यस्तै सामाजिक कामका लागि राति बाहिर बस्नु पर्यो। त्यो दिन मसँग पिताजीको केही पैसा थियो। भोलि बिहानै घर पुग्दा आँगनको छेउमा पाइला मात्र टेकेको थिएँ, पिताजीले नराम्ररी गाली गर्नुभयो। अरूको सेवा गर्नु पहिला आफै सक्षम बन्नुपर्छ, समाजसेवा गरेर मात्रै हुन्न भनी हप्काउनु भयो। उमेरमै केही कमाउन विदेश जानु सुझाव दिनुभयो। त्यति मात्र होइन, सोही दिन पासपोर्ट बनाउन 5500 रुपियाँ दिनुभयो। म लाचार भएर त्यो दिन नै पासपोर्ट बनाउन गएँ। 35 दिनपछि हरियो पासपोर्ट हातमा लिएँ। विदेश जाने भन्दा भन्दै आवेदन दिएर घरको काम र सामाजिक काममै 6 महिना बित्यो। नभन्दै एक दिन युएईबाट भिसा आयो र 11 नोभेम्बर सन् 2006 शनिबार राति 9 बजे युएईतर्फ उडेँ। युएईको समयअनुसार राति 11:40 शारजा एयरपोर्टमा ओर्लिएँ। मेरो बाजे बराजु र हाम्रा आफन्त कोही पनि नआएको ठाउँ, बेग्लै भाषा, बेग्लै पोसाक, अग्ला अग्ला मान्छे, एकदमै फरक र नयाँ भएपछि धेरै नै अप्ठ्यारो भयो। यहाँ आएको भोलिपल्टै काम सुरु गरेँ। मैले काम गर्नुपर्ने कम्पनीको नाम अल गुरियर ग्रुप रहेछ। कडा मेहनत गर्न थालेँ। एक हप्तापछि रातिको सिफ्टमा काम गर्नुपर्ने भयो। त्यो पनि हाँसी खुसी स्वीकार गरेँ। मसँग एकजना तनहुँको दाजु मानबहादुर राणा मगर हुनुहुन्थ्यो। मिलेर काम गरियो। मध्यरात 12 बजेदेखि भोलिपल्ट दिउँसो 12 बजेसम्म 12 घन्टा काम गर्नु पर्थ्यो। सुरुमा 550 दिराम तलब तोकिएको थियो, तर पहिलो महिनामै दुगुना अर्थात् 1100 दिराम, नेपालीमा 22,000 रुपियाँ आउन थाल्यो। तोकिएको भन्दा दुगुना बढी तलब पाउनु मेरो भाग्य थियो। उक्त कम्पनीमा धेरै समर्पित र इमान्दार कर्मचारीहरूको उपमा पनि पाइन्छ। दिन, महिना र वर्षहरू बित्दै गए। छुट्टीमा नेपाल गएर केही गरौँ जस्तो पनि लागेको थियो, तर पर्याप्त आर्थिक लगानीको अभावमा योजना सफल हुन सकेन। पहिलो भिसा सकिन 9 महिना बाँकी रहेको बेला सन् 2009मा मैले दुबई स्पोर्ट्स सिटीमा काम पाएँ। सामान्य काम गर्दै जीविकोपार्जन गरिरहेको मैले दुबई स्पोर्ट्स सिटीमा काम गर्न थालेपछि चमत्कार नै भयो। त्यहीको अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा पहिलो म्याच उद्घाटन समारोहमा मैले काम गर्न पाएँ। रोयल बक्समा हस्पिटालिटीको काम गर्न पाउनु आफैमा गर्वको विषय हो। सबैभन्दा ठुलो भाग्य त यहाँका रुलर युएईका प्रधानमन्त्री शेख रसिद अल मक्तुम र उहाँको छोरा शेख हमदान अल मक्तुमलाई प्रत्यक्ष 1 फुटको नजिकै दूरीबाट देख्न पाएँ। धेरैले यो अवसर पाउँदैनन्।
साथमा पाकिस्तानी र अस्ट्रेलियाका क्रिकेट खेलाडीहरूलाई नजिकबाट देख्न पाउँदा आफैमा गर्वको अनुभूति भयो। त्यसपछि केही समय काम गरेर 3 वर्षको भिसा सकिएपछि 25 डिसेम्बर 2009मा म घर फर्किएँ। नेपालमा 16 महिनाको बसाइमा रेडियो पत्रकारिता गरेँ। त्यसपछि मलाई युएईमा रहेको अन्तर्राष्ट्रिय क्रिकेट एकाडेमीबाट बोलावट भयो। मैले छोटो समयमा गरेको उल्लेखनीय कामको मूल्याङ्कन भएको रहेछ। खुसी लाग्यो र 23 मार्च सन् 2011मा पुनः म दुबई आएँ र भोलिपल्टैदेखि काममा लागेँ। मैले काम गर्दै क्रिकेट सिक्दै सिकाउँदै गर्दा धेरै कुराको सिप र ज्ञान लिने मौका पाएँ। सामान्य पढलेख भएको म सूचना र प्रविधिको क्षेत्रमा जिरो नै थिएँ। मलाई आफ्नो कामको मतलब थियो। पूर्ण समर्पण भएर काम गर्यो। कोठामा गएर खाना पकायो, परिवारसँग केही बेर कुराकानी गर्यो। यस्तै चक्रमा परदेशी जीवन चल्न थाल्यो। मेरो पिताजीको सपना म घुम्ने कुर्सीमा बसेको हेर्ने थियो। त्यो सपना युएईमा पुरा भयो। मैले पिताजीलाई स्काइपबाट मेरो काम गर्ने स्थान र घुम्ने कुर्सीमा बसेर खिचेको लाइभ भिडियो देखाउँदा औधी खुसी हुनुभयो। मेरो मेहनतले युएईमा प्राप्त गरेको सिप र उपलब्धिहरूको सूची लामो छ। म बुँदागत रूपमा प्रस्तुत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय स्तरको लेभल 1 क्रिकेट कोच, लेभल 2 global first aider, दक्ष कम्प्युटर कोर्स, 870 भन्दा अन्तर्राष्ट्रिय क्रिकेट खेलाडीहरूसँग भेटघाट तथा सँगै काम गर्ने अवसर, लिजेन्ड खेलाडीहरूसँग सहकार्य र राम्रो चिनजान, Afghanistan, Australia, South Africa, England, India, Nepal, PNG, New Zealand, West Indies, Pakistan, Bhutan, Hong Kong, UAE, Netherland, Scotland, Saudi Arab, Kuwait, America, Argentina, Singapore, Oman, Kenya, Nigeria, Uganda, Bangladesh, Canada, Sri Lanka, Ireland, Argentina, Bahrain, Denmark, New York, New Jersey, Namibia, स्विजरल्यान्डका खेलाडीसँगै सहकार्य। पेसागत रूपमा मैले निम्न कम्पनीमा विभिन्न अवधिमा काम गरेको छु। अलगुरियर ग्रुप 3 वर्ष, आइसिसी एकाडेमी 6 वर्ष, एमसिएल क्रिकेट एकाडेमी र धोनी क्रिकेट एकाडेमी 2 र 3 वर्ष, भेलोसिटी स्पोर्ट्स क्लब दोस्रो वर्षमा प्रवेश भयो र हालसम्म कार्यरत छु। मैले यहाँ आउनु पहिले नै सोचेको थिएँ कि यदि दुबई गएँ भने कम्तीमा पनि एकजनालाई मेरो देशमा पठाउनेछु। सो अनुरूप मैले सन् 2014मा 11 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकाहरू र कोच गरी 33 जनाको समूहलाई क्रिकेट एसोसिएसन अफ नेपालको मातहतमा पूर्व क्याप्टेन विनोद दास, पूर्व सचिव ठाकुर प्रसाद पहाडी, पूर्व सञ्चालक प्रबन्ध छुम्बी लामासँगको सम्पर्कमा 10 दिनको खेल र स्थलगत भ्रमण गराउन सफल भएको थिएँ। साथै क्रिकेटको काम र जिम्मेवारीले मैले अफ्रिकाको केन्या र भारत जाने अवसर पनि पाएँ। मैले 3 सिजनसम्म मराठा अरबियन्स टिमसँग लजिस्टिक अपरेसन म्यानेजरको भूमिकामा काम गरेँ। यसका साथै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसी विश्वकप ट्रफी युएईमा उठाउने पहिलो नेपाली व्यक्ति म नै बन्न सकेँ। यसका साथै Champions Trophy, IPL trophy, ICC under 19 विश्वकप ट्रफी र T10 trophy उठाउने अवसर मैले युएईमा काम गर्ने सिलसिलामा पाएको छु। यो सर्वसाधारण नेपालीले बिरलै पाउने अवसर हो। यस्तै क्रममा धेरै ठुला ठुला कोच, पूर्व खेलाडीहरू Mudassar Nazar, Rod Marsh, Butmore, Graham Gooch, Dale Hartley, Shahid Aslam, Biju, Venkatapathy Raju, Anil Kumble, Sachin Tendulkar, Brian Lara, Phil Simmons, Virender Sehwag, Wasim Akram लगायत धेरै महत्त्वपूर्ण पूर्व खेलाडीहरूसँगै काम गर्ने अवसर पाउनु त जीवनकै महान उपलब्धि मानेको छु। उनीहरूले मलाई व्यक्तिगत रूपमा चिन्छन्। मेरो नाम मात्रै होइन, मसँगै मेरो देश र मलाई राम्रोसँग चिन्दछन्। त्यति मात्रै नभएर विश्व क्रिकेटमा Kevin Pietersen England, Darren Sammy West Indies, Yunus Khan पाकिस्तान, धोनी, भारत, यी चार खेलाडीसँग काम गरेको छु। मैले टोयोफा बलिउड अवार्ड सो र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहभागी भएको कार्यक्रम नमो दुबईमा काम गर्ने अवसर पाएको थिएँ, जहाँ 40 भन्दा धेरै चर्चित बलिउड कलाकारहरूसँग काम गर्ने मौका पाएको थिएँ। युएईको 14 वर्षको बसाइमा म कुनै पनि सामाजिक सङ्घ संस्था, समाज वा पार्टीमा आबद्ध थिइनँ, तर 2017-19 2 वर्षसम्म नेपाल कला संस्कृति मञ्च युएईको सल्लाहकार र पछि अध्यक्ष पदमा रहेर प्रवासी कलाकारहरू र कलाकार संस्कृतिको जगेर्ना गर्न केही योगदान गरेको छु। आधा दर्जन सांस्कृतिक कार्यक्रम मेरो कार्यकालमा आयोजना भए। गत अक्टोबर 2019मा युएईमा भव्य फुटसल महोत्सव तथा साङ्गीतिक कार्यक्रम सम्पन्न गरियो, जसमा 220 जना फुटसल खेलाडी र 22 जना कलाकार लगायत करिब 1000 दर्शक सहभागी थिए। उक्त महोत्सवको मैले प्रमुख संयोजकको भूमिका निर्वाह गरेको थिएँ। यी सबै अनुभव र धेरै थोर आम्दानी र मनमा सन्तुष्टि चाहिँ कर्मभूमि युएईले नै दिएको हो। मेरो कडा मेहनत अनि भाग्यको खेल पनि हो। यहाँ आएपछि मैले लगभग 8 भाषा बोल्न, लेख्न र पढ्न पनि जान्ने अवसर पाएँ। यहाँको कानुन र कार्यालय निकाय लगायत अन्य सेवा सुविधाको गम्भीर अध्ययन गरेको छु।
विमानस्थलमा अध्यागमन अधिकारीले रोकिदिए। युएईमै काम गरेर केही वर्ष अघि म नेपाल आएको थिएँ। दोस्रो पटक युएई जान लागेकी थिएँ ठुलै सपना बोकेर। अध्यागमन अधिकारीको प्रश्न थियो, तपाईँ काम गरेर फर्किसकेको ठाउँ किन घुम्न जानुहुन्छ? एकछिन त म पनि अक्कनबक्क भएँ। एयरपोर्ट पुगेर यो प्रश्नको सामना गर्नुपर्ला भनेर मैले सोचेको पनि थिइनँ। हाम्रो देशमा विदेश जाने भन्ने बित्तिकै घुम्नको लागि होइन, श्रमिक बनेर मजदुरी गर्न मात्रै जाने भन्ने सोचाइ छ। तर म त्यसै गल्नेवाली थिइनँ। म अमेरिका या अस्ट्रेलिया जान लागेकी भए तपाईँले रोक्नुहुन्न थियो। पहिले काम गरेको ठाउँमा घुम्न जान नपाउने भनेर नेपाल सरकारको नियम बनाएको छ र युएई जान लागेको भनेर रोक्नु खोज्नु भएको? मैले आफ्नो तर्क प्रष्ट शैलीमा राखेँ। मैले सबै प्रक्रिया पुरा गरेको छु भने तपाईँले मलाई कुन कानुनमा टेकेर रोक्नुहुन्छ? चित्त दुखिसकेपछि तार्किक बोली पनि आउँदो रहेछ। आफूले बोलिसकेपछि मलाई यस्तै लागेको थियो। अध्यागमनका अधिकारीले कुतर्क राख्दै मलाई रोकिरहेपछि मैले गर्वका साथ बोलेको थिएँ, म युएई बिजनेस गर्न जान लागेको हुँ, फर्किँदा इन्भेस्टरको भिसा लिएर मात्रै फर्किनेछु। करिब 1 घण्टा 30 मिनट विवाद र हङ्गामापछि अन्ततः अध्यागमनका कर्मचारीले मलाई युएई जान दिन सहमत भए। बाल्यकालमै विवाह। गुल्मीको तत्कालीन बाँसकटेरी गाविस पुरकोटको एक मध्यमवर्गीय परिवारमा म जन्मेँ। भारतीय सेनामा कार्यरत बुवा खुमलाल र कुशल गृहिणी आमा द्रुपदा भूषालका 5 छोरीहरू र 4 छोराहरूमा म साइली छोरी हुँ। सन्तान धेरै भएपछि बुवा आमालाई छोराछोरीको पढाइ लेखाइ, खानपिन, स्याहार सुसार पुर्याउन समस्या नै हुन्छ। त्यसमाथि पनि छोरीलाई छिट्टै बिदाई गरिदिन पाए भार हल्का हुन्छ भन्ने पनि लाग्दो रहेछ। हाम्रो परिवारमा पनि छोरीहरूलाई पराई घर पठाउन पाए बुवा आमाका लागि स्वर्गको बाटो खुल्छ भन्ने मान्यता थियो। आमा बुवाको दुःखलाई नजिकैबाट निहालेकी मैले पढाइलाई निरन्तरता दिन सकिनँ। हाम्रो गाउँबाट रोजगारी गर्न र जीवनयापनका लागि भारत जानेहरूको लर्को लामै हुन्थ्यो। अहिले पनि भारतमा लाखौँ नेपालीहरू स्थायी र वा अस्थायी रूपमा बसिरहेकै छन्। नेपाली गाउँहरूको चलनअनुसार त्यो बेला कलिलो उमेरमै मेरो विवाह भयो। मेरो विवाह छेत्री थरका एक युवकसँग भयो, जो लामो समयदेखि भारतमै रोजगारी गरिरहेका थिए। विवाहपछि श्रीमानसँगै म पनि भारतको राजधानी दिल्ली पुगेँ। त्यो बेला म 15 वर्षकी मात्रै थिएँ। बिहेको 3 वर्ष नपुग्दै छोरा अर्जुन छेत्रीको आमा भएँ। छोराकी आमा भएपछि श्रीमानसँगको सम्बन्ध अति खराब हुन थाल्यो। त्यसपछि मेरो वैवाहिक यात्रा पनि 3 वर्षमै टुट्यो। मतभेद बढी भएपछि एक्ला एक्लै बस्नु उचित ठानेर वैधानिक रूपमै एकल आमा बन्न रुचाएँ मैले। छोराको जिम्मेवारी आफ्नै काँधमा लिएर जीवनको कठिन यात्रामा एक्लै हिँड्न सजिलो थिएन एउटी 19 वर्षकी युवतीलाई। एकल आमाले पनि आफ्ना सन्तानलाई उचित व्यवस्थापन गर्न सक्छन् भनेर प्रमाणित गर्नु थियो मलाई। परिवेश मैले सोचे जस्तो त भएन, तर हरेस खाइनँ मैले। जागिर खानका लागि पर्याप्त पढाइ भएन, त्यसैले सानैदेखि व्यापारी बन्ने सपना पालेकी थिएँ। सुरुमा मैले दिल्लीमा ब्युटी पार्लरमा काम गर्न थालेँ। दिल्लीको चर्चित हबिब पार्लरमा केही वर्ष काम गरिसकेपछि आफ्नै व्यवसाय गर्न मन लाग्यो। मैले दिल्लीमै आफै पार्लर सञ्चालन गरेर व्यावसायिक क्षेत्रमा पाइला चाल्न सुरु गरेँ। सानो होस् या ठुलो, व्यवसाय त आखिर व्यवसाय नै हो। 5 वर्ष दिल्लीमा व्यवसाय गरेको अनुभवले मभित्र आत्मविश्वास जगाउँदै लग्यो। युएईमा उडान भर्ने सपना। दिल्ली हुँदै दुबईमा पार्लर क्षेत्रमा राम्रो भविष्य छ भनेर सुनेको थिएँ। आफू पार्लर व्यवसायीमै भएकोले बेला बखत साथीहरूसँग कुरा पनि पार्लरकै हुन्थ्यो। बढी कमाउन रहर सबैलाई लाग्छ। आफू र आफ्नो छोराको भविष्य बलियो बनाउन मैले धेरैभन्दा धेरै कमाउनु थियो। यसका लागि मेहनत गर्न जरुरी थियो र आफ्नो व्यवसायको दायरामा फराकिलो पार्नु आवश्यक थियो। त्यसैले युनाइटेड अरब एमिरेट्सका बारेमा आवश्यक जानकारी लिन थालेँ।
युएईमा जम्ने सपनाले मेरो भोक निन्द्रा एक भएको थियो। सबै कुरा बुझ्दै गएपछि अन्ततः मैले युएई जाने निर्णय गरेँ। सोधीखोजी र बुझ्ने काम सकेर सन् 2001मा म पहिलोपटक भिजिट भिसामा युएई आएको थिएँ। पहिलो काम पार्लरमा पाएँ। मासिक 800 दिराम तलबमा काम गर्न थालेँ मैले। दिल्लीमा पार्लर चलाउँदाको कमाई र दुबईमा अरूकै पार्लरमा काम गर्दा पाएको तलबले मलाई मेरो भविष्य आफूले सोचेको जस्तो होला भन्ने आशा जगायो। भारतमा हुँदाभन्दा धेरै राम्रो अवसर पाएको अनुभूति हुन थाल्यो। पार्लरका विविध काममध्ये हेयर वासमा मैले विशेषज्ञता हासिल गर्दै गएँ। स्थानीय अरबी समुदायका महिलाहरू मात्रै होइन, विश्वका विभिन्न देशका महिलाहरूलाई हेयर वासको सेवा दिएपछि ममा आत्मविश्वास बढ्दै गयो। व्यापारको अनुभव भारतमै लिएकी हुनाले यता केही समय जागिर खाएर आफै पार्लर सुरु गर्ने सोच मनमा पहिलेदेखि नै थियो। अरूको पार्लरमा हेयर वास गर्दै दुबईमा आफ्नो पार्लर कसरी सुरु गर्ने भन्ने सोच्न थालेँ। यो कामसँग सम्बन्धित मान्छेसित भेट हुँदा कुरा गर्न थालेँ। यहाँ व्यापार गर्न आवश्यक प्रक्रियाबारे अध्ययन गर्न थालेँ। कानुनी र प्रशासनिक कामहरूबारे जानकारी बटुले। अन्ततः सहकर्मी मित्र कविता शर्मासँग मिलेर सन् 2007मा दुबईमा सलुन सुरु गरेँ। मानिसले लगनशील भएर लाग्यो भने जे पनि गर्न सक्ने रहेछ भन्ने कुरा मैले आफ्नै जीवनबाट सिकेको छु। युएईमा व्यावसायिक नेपाली महिला भनेर देखाउन त पाइयो, तर सफल हुन अनेक चुनौतीहरू थिए। बेला बेला स्थानीय कानुनी नीति नियम, भाषा आदिको समस्या हुन्थ्यो। त्यसमा पनि रुचिपूर्वक सिक्दै र बुझ्दै गएपछि बिस्तारै सहज हुन थाल्यो। पेसागत दक्षता बढाउँदै लगेँ। यसरी मैले व्यापारमा सफलता हासिल गर्दै गएँ। काममा दक्षता, समयको व्यवस्थापन, अनुशासन र कामप्रतिको लगावले दुबईको प्रतिस्पर्धात्मक बजारमा उभ्याउन ठुलो मद्दत गर्यो। सफल हुँदै गएपछि सेलुनका शाखा विस्तार पनि गर्न थालेँ। अहिले दुबईको मरिनामा ब्युटी विदिन र दुबईकै मनकुल एरियामा बसन्त पार्लर सञ्चालन गरिरहेको छु। मैले पार्लरको सङ्ख्या 3वटासम्म पुर्याएको थिएँ, तर आफ्नो व्यस्तता र धेरै समय देश विदेशको भ्रमणमा रहनुपर्ने मेरो आफ्नै रुचि र पेसागत जिम्मेवारीले गर्दा मिना बजारको एउटा सेलुन बिक्री गरेँ। सेलुनका साथै अहिले युएईकै एक ट्रेडिङ व्यवसायमा पनि लगानी गरेकी छु। अल रफिस नामको त्यस कम्पनीले घरायसी सामग्रीहरूको बिक्री वितरण गर्छ। त्यो कम्पनी मेरो ज्वाइँ र दाजुले व्यवस्थापन गर्नुहुन्छ। कम्पनीमा 16 जना नेपालीहरूले रोजगारी पाएका छन्। हाल सञ्चालन रहेको दुईवटा सेलुनमा 20 जना विभिन्न देशका महिलाहरू रोजगारीमा छन्। रुचि विदेश भ्रमण र समाजसेवाको। घुमफिर मलाई औधी रमाइलो लाग्छ। मैले हालसम्म 60-70वटा देशहरू भ्रमण गरिसकेको छु। युरोपका देशहरूमा एक्लै यात्रा गर्न रुचाउँछु। मैले अमेरिकी देशहरू पनि घुमेको छु। केही देशहरूमा व्यावसायिक कामले घुमेको छु भने केही देशहरूमा आफ्नै देशहरू म मनोरञ्जन र व्यक्तिगत खुसीको लागि घुमेकी छु। जिन्दगी एउटा यात्रा नै त रहेछ। यात्रामा निस्किन पाउँदा म औधी खुसी हुन्छु। समय र परिस्थितिले प्रशस्त पढ्ने मौका दिएन, तर व्यवसायमा जम्न सकेँ, आफ्नै पौरखमा रम्न सकेँ। मलाई यसैमा गर्व छ। म समाजसेवामा रुचि राख्छु। युएईमा आफ्नो सम्पर्कमा आएका पीडित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रित्तो हात फर्काउँदिनँ। युएईमै पनि केही दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरेकी छु। सहयोग गरेको रेकर्ड राख्दिनँ। रेकर्ड राखेर कतै सम्मानित हुन आवश्यक पनि ठान्दिनँ। रेकर्ड भगवान्ले राखेका होलान्। मान्छेका लागि रेकर्ड राखेर केही हुन्न भन्ने मेरो बुझाइ छ। देखाएर समाजसेवा हुन्न। आत्मसन्तुष्टिका लागि सेवा नै सेवा गर्ने हो। जसरी विदेश घुम्दा मलाई तृप्ति हुन्छ, त्यसै गरी सेवा गर्दा मलाई आत्मसन्तुष्टि मिल्छ। नेपालमै फर्कने योजना।
युएईको सफलता र अनुभवले अब फेरि म नेपालमै केही गर्ने योजना बनाइरहेको छु। मेरो मन पनि गीतले भने जस्तै जहाँ जाऊ जता जाऊ जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जति विदेश घुमे पनि युएईमा बसेर व्यवसायबाट जति कमाए पनि अन्ततः नेपालमै केही गरेर आफ्नो जीवन सार्थक बनाउन मन छ। नेपालकै व्यक्ति विशेष गरी एकल महिला आमाहरूलाई व्यावसायिक सिप र क्षमतावान बनाउन आफ्नो तर्फबाट केही योगदान गर्ने सपना देखेकी छु। अब आफ्नो देशको र एकल महिलाहरूको हितको लागि काम गर्ने सपना छ। एकल महिलाहरूको हितको लागि काम गर्न सके आत्मसन्तुष्टि मिल्ने थियो। जीवन जिउने क्रममा कहिले पनि हरेस नखान म तमाम एकल आमाहरूलाई सुझाव दिन चाहन्छु। एकल आमाहरूलाई आत्मविश्वासका साथमा समाजमा अगाडि बढ्न र सहयोग गर्न चाहन्छु। मैले विदेशमा धेरै ठाउँहरूमा देखेको छु, एकल आमाहरूले सहज तरिकाले आफ्नो जीवनयापन गरेका छन्। तर नेपालमा एकल महिलाले धेरै प्रताडना भोगेर बाँच्नुपर्छ। त्यो अपहेलना र त्यो प्रताडनासँग प्रतिवाद गर्न त्यस्ता महिलाहरूमा सशक्तिकरण जगाउनु मेरो अभिष्ट बनेको छ। युएईमा सिकेका सिप र अनुभवलाई नेपाल र नेपालीहरूको लागि समर्पण गर्ने योजना लिएर निकट भविष्यमै नेपाल फर्कने सोचमा छु। आजसम्म सोचेका सबै कुराहरू भगवानले पुर्याएका छन्, अब पनि पुर्याउलान् भन्ने विश्वास छ। हुन त यी पङ्क्तिहरू पढिरहँदा तपाईहरूलाई म घमण्डी जस्तो लाग्न सक्छ, तर घमण्ड र गर्वका बिचमा फरक मलाई थाहा छ। मेरो जिन्दगी र मेरो उपलब्धि गौरवको विषय हो। मैले आफू र परिवारको लागि चाहेको र सोचेको भन्दा बढी सफलता पाएको अनुभव गर्छु। कुर्कोटको एउटा ग्रामीण परिवारमा जन्मेर पढाइ र आर्थिक हैसियत बलियो नभएकी छोरी म। एक्लो सङ्घर्षले आफ्नै बलबुताबाट यहाँसम्म आउनु सहज थिएन। अहिले केही अनुच्छेदहरूमा लेखेर म मेरा सबै जीवनका कथाहरू बुझाउन पनि कसरी सक्छु र? यो पुस्तकको शीर्षकले भने झैँ मेरो जीवनको दुःखका बाढीहरूलाई युएईले मुस्कान बनाएर फर्काइदिएको छ। रोग, व्याध, प्राकृतिक समस्या, अप्ठ्यारा सबैलाई आइपर्छ, तर दुई छाक मिठो मसिनो खाएर आनन्दी मनले संसारको भ्रमण गर्दै बाँच्ने सुअवसर प्राप्त हुनु चान्चुने कुरा होइन। भौतिक संसारको सुख यदि पैसा हो भने युएईले मलाई प्रशस्त सुख र खुसीहरू पोल्टामा राखिदिएका छन्। मेरो कर्म, मेरो विश्वास र दृढतालाई भरपूर सम्मान दियो युएईले। आज गर्वका साथ म ठाडो पार्न सक्ने बनाइदिएको छ, शिर ठाडो पार्न सक्ने बनाइदिएको छ। यो भूमिप्रति सधैँ नतमस्तक छु। युएईले बाँडेको मुस्कानमा मेरो हिस्साको मुस्कान, युएईले बाँडेको मुस्कानमा मेरो हिस्साको मुस्कान लिएर बाँचिरहेकी छु। समयले साथ दिएसम्म म दुबईबाट पाएको मुस्कान नेपाली दिदीबहिनी बीच बाँडिरहन चाहन्छु। सबैको मुहार हँसिलो होस्, मुस्कानमय होस्। भवतु सर्व मङ्गलम। तारा भूषाल, जन्मस्थान बाँसकटेरी, कुर्कोट, गुल्मी। आजको चारजनाको कथा वाचन पनि सकिएको छ। तपाईहरूले अहिलेसम्म हेरेर साथ दिनुभयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। जे सागर दाजु, टप गुरुङ दाजु, ड्यान परियार सर र तारा भूषाल म्याम, उहाँहरूको चारजनाको कथा वाचन गर्न सकेँ। यसरी नै निरन्तर अझै हामी 7 दिनसम्म कथा वाचनमा रहनेछौँ र तपाईहरूको साथ र सहयोगको अपेक्षा पनि गर्दछु। पुनः जानुभन्दा अगाडि हामी नेपालीहरू र नेपाली भाषीहरूको लागि नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै अहिलेलाई म बिदा चाहन्छु। भोलि बिदा जानुभन्दा अगाडि भोलि कथा वाचन युएई समयअनुसार 5 बजे, अरू बेला जस्तै 5 बजे, साँझ 5 बजे म चारजनाको कथा लिएर आउँदैछु। तोयम चम्लागाई, दीपक राज पौडेल, दीपक गुरुङ र नरेश सेन, उहाँहरू चारजना मनहरूको कथा लिएर पुनः तपाईँहरूको सामु म भोलि उपस्थित हुने नै छु। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, कोरोनाबाट टाढा रहनुहोस्। Stay home, stay safe. Thank you so much for watching. शुभरात्रि, शुभ सन्ध्या, बाई बाई।